ल, आजको डिस्कसन सुरु गरौँ। आजबाट हामी इन्भेस्टमेन्टको chapter number 4 risk return and portfolio भन्नेवाला chapter discuss गर्छौँ। र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो च्याप्टरबाट 15 मार्क्सको न्युमेरिकल क्वेसन सोध्छ नै, त्यो सँगसँगै 2 मार्क्सवाला एडिसनल न्युमेरिकल क्वेसन आउन सक्छ र अर्को 2 मार्क्सवाला थ्योरिटिकल क्वेसन आउँछ। र अल टुगेदर यो च्याप्टरबाट 17 मार्क्सदेखि 19 मार्क्ससम्मको क्वेसन आइरहेको हुन्छ। र आजको मेन काम भनेको यो च्याप्टरको न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि जे जे कन्सेप्चुअल पार्ट चाहिने हो त्यसको बारेमा डिस्कस गर्छौँ र फर्मुलाको बारेमा डिस्कस गर्ने हो, फर्मुला बुझ्ने हो र then न्युमेरिकलतिर मुभ अन हुन्छौँ। र यो च्याप्टरबाट क्वेसन आइरहँदाखेरि हामीलाई बेसिकल्ली कि त हिस्टोरिकल इन्फर्मेसन भनेर आइरहेको हुन्छ कि भने प्रोभाबिलिटिजवाला इन्फर्मेसन भनेर आइरहेको हुन्छ। हिस्टोरिकल इन्फर्मेसन भन्नुको मतलब इफ क्वेसनमा कहीँ कतै इयर प्रोभाइड गरेको छ, ओके, अरू कहीँ कतै पिरियड प्रोभाइड गरेको छ भने त्यस्तो इन्फर्मेसनलाई चाहिँ हामी हिस्टोरिकल इन्फर्मेसन भनेर भन्ने। कुनै एउटा कोलुममा इयर प्रोभाइड गरेको छ, पिरियड प्रोभाइड गरेको छ र अरू कोलुममा रिटर्न प्रोभाइड गर्दैछ भने त्यस्तो इन्फर्मेसन चाहिँ हिस्टोरिकल इन्फर्मेसन हुन्छ। र कुनै एउटा कोलुममा प्रोभाबिलिटिज प्रोभाइड गर्दैछ र अरू कोलुममा रिटर्न प्रोभाइड गर्दैछ भने त्यस्तोलाई चाहिँ हामी प्रोभाबिलिटीवाला इन्फर्मेसन भनेर भन्ने हो। र हिस्टोरिकल इन्फर्मेसन छ भने त्यसलाई छुट्टै ट्रिट गर्नुपर्छ, प्रोभाबिलिटिजवाला इन्फर्मेसन छ भने त्यसलाई छुट्टै ट्रिट गर्नुपर्ने हुन्छ। त्यही भएर हिस्टोरिकल इन्फर्मेसन हो कि प्रोभाबिलिटिजवाला इन्फर्मेसन हो भनेर पहिला सुरु आइडेन्टिफाई गर्नुपर्छ। मैले यहाँ लेफ्ट ह्यान्ड साइडमा हिस्टोरिकल इन्फर्मेसन लेखिदिएको छु, राइट ह्यान्ड साइडमा प्रोभाबिलिटी भनेर लेखिदिएको छु। हिस्टोरिकलमा सपोज 2021 भनेर दियो, 2022 भनेर दिँदैछ र अर्कोमा 2023 भनेर दियो। र कोही इन्भेस्टरले 2021मा गएर इन्भेस्टमेन्ट गर्दाखेरि स्टकमा उसले 9% रिटर्न अर्न गर्दैछ, 2022मा त्यही स्टकबाट उसले 12% रिटर्न अर्न गर्यो र 2023मा त्यही स्टकमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि सपोज 15% रिटर्न अर्न गर्दैछ। र राइट ह्यान्ड साइडमा प्रोभाबिलिटी जस्ट लाइक 0.3 भनेर प्रोभाइड गरेको हुनसक्छ, अरू 0.4 भनेर दिन सक्छ, 0.3 भनेर प्रोभाइड गरेको हुनसक्छ र यसमा पनि रिटर्न प्रोभाइड गरिरहेको हुन्छ। Suppose 5%, 15% and 25% return कमाउन सक्ने प्रोभाबिलिटिज प्रोभाइड गरिरहेको छ। ल, एकापट्टि हिस्टोरिकल इन्फर्मेसन र अर्कोपट्टि प्रोभाबिलिटिजवाला इन्फर्मेसन, इयर प्रोभाइड गर्दैछ, पिरियड प्रोभाइड गर्दैछ, that is historical information. र प्रोभाबिलिटिज भनेरै क्वेसनले एउटा कोलुममा प्रोभाबिलिटिज र अरू कोलुममा रिटर्न प्रोभाइड गर्दैछ भने त्यो चाहिँ प्रोभाबिलिटिजसँग रिलेटेड इन्फर्मेसन हुन्छ। र यो च्याप्टरमा एक नम्बरमा क्यालकुलेसन गर्नुपर्ने अरू मेजर गर्नुपर्ने भनेको रिटर्न क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र हामीलाई हिस्टोरिकल इन्फर्मेसनमा चाहिँ एभरेज रिटर्न मेजर गर अर एक्सपेक्टेड रिटर्न मेजर गर भनेर क्वेसनले भनेको हुनसक्छ। Average return or expected return measure गर्नको लागि हिस्टोरिकल इन्फर्मेसन प्रोभाइड गरेर सोध्दैछ भने त्यो आर बार क्यालकुलेसन गर्नको लागि सोधिरहेको, यहाँनिर आर बारले डिनोट गर्नुपर्ने हुन्छ। यो सिम्बल चाहिँ बुझिराख्ने आर बार। र आर बार क्यालकुलेसन गर्नुपर्ने छ भने त्यति बेला यो फर्मुला सम्झिनुपर्छ, समेसन are divided by an भनेर गर्ने। माथि जति पनि रिटर्न प्रोभाइड गरेको छ इच इयरको रिटर्नलाई एड गर्दै जाने हो र divided by N or number of इयर्सले divide गर्नुपर्छ। र अब यहाँनिर आर बार ए भनेर क्यालकुलेसन गर्नु पर्यो भने समेसन आरए भनेर लेख्नु पर्यो अनि डिभाइडेड बाई एन भनेर गर्ने, योबाट हाम्रो एभरेज रिटर्न भनेर क्यालकुलेसन भइदिन्छ। त्यस्तै गरेर आर बार वाइ भनेर क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। त्यो आर बार why calculation गर्नुपर्ने हो भने जति पनि वाइसँग रिलेटेड इच इयरको रिटर्न दिएको छ त्यो रिटर्न जति सबलाई एड गर्ने अनि divided by number of year भनेर गर्ने, त्योबाट आर बार why calculation हुन्छ। र यो भयो हिस्टोरिकलसँग रिलेटेड पार्टमा एभरेज रिटर्न कसरी क्यालकुलेसन गर्ने। र प्रोभाबिलिटीसँग रिलेटेड इन्फर्मेसन दिइरहेको छ, प्रोभाबिलिटिज भनेर इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने त्यति बेला एक्सपेक्टेड रिटर्न भनेर क्यालकुलेसन गर्नुपर्छ। एक्सपेक्टेड रिटर्न अर प्रोभाबिलिटिजवाला इन्फर्मेसन दिँदाखेरि त्यसलाई हामीले इआरले डिनोट गर्छौँ, इआर भनेर लेखिराख्ने। र कहीँ कतै इआर भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने त्यसको लागि समेसन are multiply PS भनेर गरिदिने हो, यहाँबाट एक्सपेक्टेड रिटर्न क्यालकुलेसन हुन्छ। अब यहाँनिर ए को एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्नुपर्ने छ भने त्यसलाई इआरए ले डिनोट गर्नुपर्छ। ERA is equal to summation RA multiply probabilities भनेर गर्ने हो, यहाँबाट एक्सपेक्टेड रिटर्न क्यालकुलेसन हुन्छ। र त्यस्तै गरेर अर्को ERY भनेर क्यालकुलेसन गर्नु पर्यो भने यति बेला समेसन RY multiply प्रोभाबिलिटिज भनेर गर्ने हो। यसरी सिम्बोलमा चाहिँ चेन्ज गर्न आउने हुनु पर्यो है त। यति गरिसकेपछि यहाँबाट के भने एभरेज रिटर्न कि भने एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्न सकिन्छ। र दुई नम्बरमा मेजर गर्नुपर्ने भनेको रिस्क मेजर गर्नुपर्ने हुन्छ। रिस्कलाई मेजर गर्नको लागि चाहिँ हामीसँग यहाँ भेरियस टुल्स हुन्छ। ए नम्बरमा भेरिएन्स भनेर लेखिराख, भेरिएन्स भनेर गर्ने है। यसलाई डिनोट गर्दाखेरि हामीले इन सर्ट्स VAR भनेर लेखिरहेको हुन्छौँ र हिस्टोरिकल इन्फर्मेसन प्रोभाइड गर्दैछ अर इयरवाला इन्फर्मेसन प्रोभाइड गर्दैछ भने VAR calculation गर्नको लागि समेसन आर माइनस आर बारको स्क्वायर भनेर गर्ने हो। आर माइनस आर बारको स्क्वायर अनि डिभाइडेड बाई एन माइनस वान है। यति चाहिँ बुझिदिनु पर्यो। र त्यस्तै गरेर भेरिएन्स अफ ए भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने VARA भनेर लेख्ने हो र त्यति बेला समेसनको समेसन आरको ठाउँमा तिमीले RA भनेर लेख्नुपर्छ एन्ड आर बार ए भनेर डिनोट गर्नु पर्यो, त्यसलाई स्क्वायर गर्ने हो र डिभाइडेड बाई एन माइनस वान गरिसकेपछि यहाँबाट भेरिएन्स भनेर क्यालकुलेसन हुन्छ। ओके, र प्रोभाबिलिटिजवाला केस दिइरहेको छ भने प्रोभाबिलिटिजवाला केसमा पनि त्यो भेरिएन्सै क्यालकुलेसन गर्ने हो। यसलाई डिनोट गर्दाखेरि हामीले त्यही VAR नै भनेर लेख्छौँ इन सर्ट्स। र अब VAR calculation गर्नको लागि if प्रोभाबिलिटिजवाला इन्फर्मेसन प्रोभाइड गरिरहेको छ भने चाहिँ समेसन आर माइनस ER, हामीले प्रोभाबिलिटिजवाला केसमा ER चाहिँ क्यालकुलेसन गरेको हो क्या, त्यही भएर आर माइनस ER को स्क्वायर अनि मल्टिप्लाई प्रोभाबिलिटिज भनेर गर्ने हो। योबाट भेरिएन्स क्यालकुलेसन हुन्छ। And then if variance of A भनेर क्यालकुलेसन गर्नको लागि सोधेको छ, भेरिएन्स अफ एक्स भनेर क्यालकुलेसन गर्नको लागि सोधेको छ भने VARA or VARX भनेर लेख्ने हो। त्यसको लागि समेसन RA माइनस ERA भनेर गर्नु पर्यो अनि त्यसलाई स्क्वायर भनेर गर्नुपर्छ। जुन यो RA minus ERA गरेको छ त्यसलाई स्क्वायर गर्ने अनि मल्टिप्लाई प्रोभाबिलिटिज भनेर गर्ने हो। योबाट हाम्रो भेरिएन्स मेजर हुन्छ। र अर्कोमा बी नम्बरमा मेजर गर्नुपर्ने स्ट्यान्डर्ड डेभिएसन भनेर छ। स्ट्यान्डर्ड डेभिएसन भनेर लेखौँ। यसलाई डिनोट गर्दाखेरि सिग्माले डिनोट गर्नुपर्छ। र कहिलेकाहीँ हामीलाई क्वेसनले स्ट्यान्डर्ड डेभिएसन नभनिकन टोटल रिस्क मेजर गर भनेर पनि भन्न सक्छ। टोटल रिस्क मेजर गर भनेको छ भने पनि that is standard deviation calculation गर्नको लागि सोधेको अर सिग्मा मेजर गर्नको लागि सोधेको भनेर बुझ्ने। टोटल रिस्क स्ट्यान्डर्ड डेभिएसन नभनिकन कहिलेकाहीँ एब्सोल्युट रिस्क मेजर गर भन्न सक्छ। एब्सोल्युट रिस्क मेजर गर्नको लागि सोध्दैछ भने पनि that is sigma measure गर्नको लागि सोधिरहेको भनेर बुझिदिनुपर्छ। ल, अब सिग्मा क्यालकुलेसन गर्नको लागि यसलाई डिनोट गर्दाखेरि यो सिग्माले डिनोट गर्ने हो। सिग्मा is equal to हाम्रो फर्मुला हुन्छ रुट ओभर भेरिएन्स है त। यति काम चाहिँ बुझ्ने। अब यो रुट ओभरको रुट ओभर हुन्छ है, sigma is equal to root over भनेर लेखिराखौँ। अनि भेरिएन्स भनेको मतलब समेसन, यो हिस्टोरिकलवाला केसमा छ भने आर माइनस आर बारको स्क्वायर भनेर गरेको थियौँ अनि डिभाइडेड बाई एन माइनस वान भनेर गरिदिने, योबाट सिग्मा मेजर हुन्छ। र अब राइट ह्यान्ड साइडमा प्रोभाबिलिटिजवाला केस गर्नु पर्यो। प्रोभाबिलिटिजवाला केसमा पनि sigma is equal to root over variance भनेर गर्ने हो र रुट ओभरको रुट ओभर भनेर लेखिराखौँ। अनि भेरिएन्स मेजर गर्दाखेरि यो केसमा समेसन आर माइनस इआरको स्क्वायर भनेर गर्नुपर्छ। इआर माइनस एक्सपेक्टेड रिटर्नको स्क्वायर गर्ने हो र त्यो स्क्वायरलाई प्रोभाबिलिटिजले मल्टिप्लाई गरिसकेपछि यसलाई रुट ओभरबाट बाहिर निकालिदिने, then तिम्रो स्ट्यान्डर्ड डेभिएसन भनेर क्यालकुलेसन हुन्छ। अब ए को लागि क्यालकुलेसन गर्नुपर्ने छ भने त्यहाँनिर आरए लेख्नु पर्यो, ERA भनेर लेख्नु पर्यो। एक्सको लागि क्यालकुलेसन गर्नुपर्ने हो भने त्यसमा आरएक्स माइनस ERX भनेर गर्ने। ओके, यति गरिसकेपछि यहाँबाट हाम्रो स्ट्यान्डर्ड डेभिएसन मेजर हुन्छ। र अब यहाँनिर हेरौँ, कोही इन्भेस्टरसँग इन्भेस्टमेन्ट गर्नको लागि दुईवटा अल्टरनेटिभ्स एभाइलेबल छ। सपोज उसले कि त एमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छ कि भने बीमा लगेर इन्भेस्टमेन्ट गर्न सक्छ। एमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने expected return or average return है, त्यो जे पनि हुनसक्छ। यहाँनिर एमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि उसले 15% रिटर्न अर्न गर्दैछ र बीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने सपोज उसले 20% रिटर्न अर्न गर्नेवाला छ। र त्यस्तै गरेर अर्को स्ट्यान्डर्ड डेभिएसन प्रोभाइड गरेको हुनसक्छ। एमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने यसमा स्ट्यान्डर्ड डेभिएसन 20% छ र बीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने सपोज यसको स्ट्यान्डर्ड डेभिएसन 25% भनेर दिएको छ। अब यहाँनिर रिटर्नलाई मात्र बेस बनाएर हामीले डिसिजन गर्ने हो भने रिटर्नले के भन्दैछ, बीमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ है भनेर सजेस्ट गर्छ, because जुन सेक्टरले अरू जुन स्टकले बढी रिटर्न प्रोभाइड गरिरहेको हुन्छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा डिसिजन गर्ने हो भने स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क मेजर गरिरहेको र इन्भेस्टमेन्टको प्रिन्सिपलले भन्छ सबैभन्दा कम रिस्क जहाँ छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ है भन्ने हो। त्यसो भए स्ट्यान्डर्ड डेभिएसन एमा कम छ, एमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्दैछ। यो रिटर्न र स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा मात्रै डिसिजन गर्दाखेरि यो केसमा कन्फ्लिक्टिङ रिजल्ट आउँछ नै आउँछ, जुनसुकै बेला पनि कन्फ्लिक्टिङ रिजल्ट आइरहेको हुन्छ। त्यसले गर्दा कहीँ कतै क्वेसनले हामीलाई डिसिजन सोध्दैछ, एमा लगेर इन्भेस्टमेन्ट गर्ने कि बीमा लगेर इन्भेस्टमेन्ट गर्ने भनेर सोध्दैछ, ई प्रिफरेबल हो कि बी प्रिफरेबल हो भनेर क्वेसनले सोध्दैछ, ए सुइटेबल हो कि बी सुइटेबल हो भनेर क्वेसनले सोध्दैछ भने त्यति बेला कहीँ कतै डिसिजन गर्नको लागि सोध्यो भने कोइफिसियन्ट अफ भेरिएसन भनेर क्यालकुलेसन गर्नुपर्छ, त्यसपछि मात्र डिसिजन दिनु पाइन्छ। अदरवाइज तिमीले रिटर्न र स्ट्यान्डर्ड डेभिएसनलाई मात्र कन्सिडर गरेर चाहिँ डिसिजन गर्न पाइँदैन है। कोइफिसियन्ट अफ भेरिएसन क्यालकुलेसन गरेर, अर यसलाई हामी सर्टमा लेख्दाखेरि सिभी भनेर भन्छौँ, सिभी क्यालकुलेसन गरेर बल्ल डिसिजन दिने हो। र कहिलेकाहीँ सिभी क्यालकुलेट गर नभनिकन पर युनिट रिस्क मेजर गर भन्न सक्छ। पर युनिट रिस्क मेजर गर्नको लागि सोधेको छ भने पनि that is CV calculation गर्नको लागि सोधिरहेको, पर युनिट रिस्क नभनिकन रिलेटिभ रिस्क मेजर गर भन्दैछ भने पनि that is CV calculation गर्नको लागि सोधेको हुन्छ है। Relative risk, per unit risk, CV जे सोधे पनि त्यो कोइफिसियन्ट अफ भेरिएसन हो भनेर बुझ्ने। र कोइफिसियन्ट अफ भेरिएसन क्यालकुलेसन गर्नुपर्ने छ भने सिभीको लागि sigma divided by R bar भनेर गर्ने हो if हिस्टोरिकलवाला केस छ भने, र प्रोबाबिलिटिजवाला केस छ भने CV is equal to sigma divided by ER भनेर गर्ने है। हामीले हिस्टोरिकल केसमा आर बार भनेर मेजर गरेका थियौँ, त्यही भएर त्यहाँनिर sigma divided by R bar गर्नुपर्छ। र प्रोबाबिलिटिजवाला केसमा चाहिँ इआर भनेर मेजर गरेका थियौँ, त्यही भएर त्यसमा चाहिँ इआरले डिभाइड गरेको हुनुपर्छ। र कोइफिसियन्ट अफ भेरिएसनको बेसिसमा डिसिजन गरिरहँदाखेरि जसको कोइफिसियन्ट अफ भेरिएसन कम आइरहेको हुन्छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर डिसिजन दिने हो। यसको मतलब lower CV will be accepted है, or lower CV will be preferable भनेर डिसिजन दिनुपर्छ। यहाँनिर लेखिरहेको lower CV will be accepted, जसको कोइफिसियन्ट अफ भेरिएसन कम आइरहेको हुन्छ, जसको पर युनिट रिस्क कम आइरहेको हुन्छ त्यसमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यो चाहिँ एक्सेप्टेबल हुन्छ भनेर डिसिजन दिनुपर्ने हुन्छ। यो काम बुझिराख्ने, ओके। र यहाँसम्म आयो भने हामीले यो च्याप्टरमा डिस्कस गर्नुपर्ने अर्को पार्टमा जान सक्छौँ, that is a portfolio भनेर हुन्छ। पोर्टफोलियो भन्नुको मतलब इन्भेस्टमेन्ट गर्दाखेरि कहिले पनि एउटै सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्नु हुँदैन। इन्भेस्टमेन्ट गर्दा जहिले पनि दुईवटा अरू दुईवटाभन्दा बढी सेक्टरमा इन्भेस्टमेन्ट गर्नुपर्छ है। एउटै सेक्टरमा इन्भेस्टमेन्ट गर्यो भने त्यति बेला बढी रिस्क हुन्छ र रिस्कलाई मिनिमाइज गर्नको लागि रिस्कलाई डाइभर्सिफाई गर्नको लागि चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि जहिले पनि दुईवटा अरू दुईवटाभन्दा बढी सेक्टरमा इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर जुन डिसिप्लिनले सजेस्ट गर्छ that is known as portfolio. यसको मतलब कोही इन्भेस्टरसँग इन्भेस्टमेन्ट गर्नको लागि आज 1 लाख रुपिस छ, यो 1 लाख रुपिसलाई इन्भेस्टमेन्ट गर्नको लागि उसँग दुईवटा अल्टरनेटिभ्स एभाइलेबल छ। सपोज एउटा कि त त्यो 1 लाख रुपिसलाई उसले चिकन फार्ममा लगेर इन्भेस्टमेन्ट गर्न सक्छ, कि भने त्यो 1 लाख रुपिसलाई लगेर उसले गोट फार्ममा इन्भेस्टमेन्ट गर्न सक्छ है। एकापट्टि मैले चिकन फार्म भनेर लेखिदिएँ, अर्कोपट्टि गोट फार्म भनेर लेखिदिएँ। अब यहाँनिर हेर त, यो चिकन फार्मलाई मैले एले रिप्रेजेन्ट गरेँ अनि गोट फार्मलाई बीले रिप्रेजेन्ट गरेँ। त्यो 1 लाख रुपिसलाई कि त एमा लगेर इन्भेस्टमेन्ट गर्ने हो कि भने बीमा लगेर इन्भेस्टमेन्ट गर्ने हो। अब एमा लगेर सबका सब इन्भेस्टमेन्ट गर्दैछ भन्नुको मतलब पुराका पुरा 100% उसले चिकन फार्ममा इन्भेस्टमेन्ट गर्दैछ, गोट फार्मलाई चाहिँ उसले यसपालि इग्नोर गरिदियो, गोट फार्ममा केही पनि लगेर इन्भेस्टमेन्ट नै गरेको छैन, that is 0%। अब यहाँनिर हेर त, 1 लाख रुपिस उसले पुराका पुरा लगेर चिकन फार्ममा इन्भेस्टमेन्ट गरिरहँदाखेरि if bird फ्लूले चिकन मर्न सुरु भयो भने त्यति बेला उसको 1 लाख रुपिस पुराका पुरा लस हुन्छ क्या, चिकन फार्म उसको सटडाउन हुन्छ, जसले गर्दाखेरि उसको पुराका पुरा 1 लाख रुपिस लस हुन्छ। बट यही 1 लाख रुपिसलाई उसले चिकन फार्ममा अलिकति र गोट फार्ममा लगेर अलिकति इन्भेस्टमेन्ट गर्ने हो भने, भनेको मतलब यहाँनिर 1 लाख रुपिस उसँग इन्भेस्टमेन्ट गर्नको लागि फन्ड एभाइलेबल थियो, 1 लाख रुपिस मध्येको 60% लगेर सपोज उसले चिकन फार्ममा इन्भेस्टमेन्ट गर्दैछ, भनेको फर्म एमा लगेर इन्भेस्टमेन्ट गर्दैछ र अलिकति अरू 40% इन्भेस्टमेन्ट चाहिँ उसले गोट फार्ममा लगेर गर्दैछ अर बी भन्ने कम्पनीमा लगेर गर्दैछ, बी भन्ने फर्ममा लगेर गर्दैछ भने चिकन फार्ममा बर्ड फ्लू आएर चिकनहरू मर्न सुरु भयो भने पनि त्यति बेला उसँग गोट फार्म त्यत्तिकै छ क्या है। चिकन फार्मबाट जुन लस भइरहेको हुन्छ त्यो लसलाई रिकभर गर्नको लागि अर त्यो लसलाई मिनिमाइज गर्नको लागि उसँग गोट फार्म छ। यसको मतलब इन्भेस्टमेन्ट गर्दाखेरि एउटै सेक्टरमा इन्भेस्टमेन्ट गर्यो भने त्यति बेला रिस्क हाई हुन्छ। त्यसले गर्दाखेरि रिस्कलाई मिनिमाइज गर्नको लागि अर रिस्कलाई डाइभर्सिफाई गर्नको लागि चाहिँ इन्भेस्टमेन्ट गर्दा दुईटा अर दुईटाभन्दा बढी सेक्टरमा इन्भेस्टमेन्ट गर्न पर्छ है भन्नेवाला कन्सेप्ट नै पोर्टफोलियो हो भनेर बुझ्ने। र कहीँ कतै पोर्टफोलियो भनेर सोधेको छ भने यो एउटा लाइन चाहिँ छुटाउन पाइँदैन, do not put all the eggs in one basket है। तिमीले आफूसँग भएको एक्सलाई एउटै बास्केटमा राख्यो भने त्यति बेला त्यो बास्केट झर्ने बित्तिकै पुराका पुरा एक्स लस हुन्छ क्या है। त्यसले गर्दाखेरि तिमीसँग भएको एक्सलाई छुट्टा छुट्टै बास्केटमा राख्ने हो भने एउटा बास्केट झरेर केही एक्स लस भयो भने पनि अरू एक्सहरू बाँकी हुन्छ, जसले गर्दा तिमीलाई पुराका पुरा लस हुनबाट जोगाइरहेको हुन्छ, तिमीलाई पुराका पुरा लस हुँदैन, त्यति बेला रिस्क मिनिमाइज भइरहेको हुन्छ। यो एउटा लाइन चाहिँ सम्झिने, do not put all the eggs in one basket। एउटा बास्केट झऱ्यो भने पनि अरू बास्केटमा भएको एक्सहरू बाँकी हुन्छ। ओके, त्यसले गर्दा पुराका पुरा लस चाहिँ तिमीलाई हुँदैन र लस मिनिमाइज हुन्छ भनेर बुझ्ने हो है। यो लेखिराख, do not put all the eggs in one basket भनेर लेख, इन वान बास्केट भनेर लेख्ने। र कहीँ कतै थ्योरिटिकल क्वेसनमा यो पोर्टफोलियोवाला कन्सेप्ट आइरहेको छ, सोधिरहेको छ भने यो लाइन चाहिँ छुटाउन पाइँदैन है। Do not put all the eggs in one basket भनेर बुझ्ने। ओके, यति बुझिसकेपछि अब यहाँनिर हामीले क्यालकुलेसन गर्नुपर्ने भनेको चाहिँ पोर्टफोलियो रिटर्न भनेर क्यालकुलेसन गर्नुपर्छ। एक नम्बरमा पोर्टफोलियो रिटर्न भनेर लेखिराख। ओके, पोर्टफोलियो रिटर्नलाई डिनोट गर्दाखेरि हामीले आरपीले डिनोट गर्नुपर्छ। यहाँनिर पोर्टफोलियो रिटर्न भनेर लेख अनि त्यसलाई सिम्बोलाइज गर्दाखेरि आरपी भनेर लेख्ने हो, return on portfolio or portfolio return। र आरपी क्यालकुलेसन गर्नको लागि यहाँनिर डब्लुए मल्टिप्लाई आरए बार भनेर लेखिराख प्लस डब्लुबी मल्टिप्लाई आरबी बार भनेर गर्ने हो। ल, योबाट हाम्रो पोर्टफोलियो रिटर्न भनेर क्यालकुलेसन हुन्छ। अहिले ए र बीमा लगेर इन्भेस्टमेन्ट गर्दैछ, एमा 40%, बीमा 60%, एमा 60%, बीमा 40%, त्यो वेटेड जति पनि हुनसक्छ। ओके, त्यसको बेसिसमा हामीले पोर्टफोलियो रिटर्न चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। र हिस्टोरिकल इन्फर्मेसन दिइरहेको छ भने डब्लुए मल्टिप्लाई आरए बार भनेर गर्ने अनि plus WB multiply RB bar भनेर गर्ने। प्रोभाबिलिटिजवाला इन्फर्मेसन दिइरहेको छ भने WA multiply expected return on A भनेर लेख्ने हो अनि प्लस अर्कोमा फेरि WB multiply expected return on B भनेर लेख्नुपर्छ। ल, यति गरिसकेपछि यहाँबाट हाम्रो पोर्टफोलियो रिटर्न क्यालकुलेसन हुन्छ। अब ए र बीमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि यो फर्मुला युज गर्ने हो क्या, बट कहीँ कतै रिस्क फ्री सेक्युरिटिजमा पनि लगेर इन्भेस्टमेन्ट गर्दैछ है भनेर क्वेसनले भन्न सक्छ। ओके, यहाँनिर लेखिरहेको if there is risk free securities भनेर लेख है, if there is risk free securities included in the portfolio भनेर लेख है, risk free securities included in the portfolio है। अहिले लगेर ए र बीमा इन्भेस्टमेन्ट गरिरहेको थियो कोही इन्भेस्टरले, अब फेरि उसले रिस्क फ्री सेक्युरिटिजलाई पनि आफ्नो पोर्टफोलियोमा इन्क्लुड गरिरहेको छ भने चाहिँ त्यति बेला उसको पोर्टफोलियो रिटर्न कति हुन्छ भनेर सोध्न सक्छ। त्यसको लागि चाहिँ हामीले फेरि यहाँ छुट्टै फर्मुला युज गर्नुपर्ने हुन्छ। अलरेडी उसँग ए र बी भन्ने स्टक छँदैछ, अलरेडी उसले ए र बी भन्ने कम्पनीमा लगेर पोर्टफोलियो फर्म गरिरहेको थियो। अब ए र बी सँगसँगै उसले रिस्क फ्री सेक्युरिटिजमा पनि लगेर इन्भेस्टमेन्ट गर्यो क्या, अब फेरि यो रिस्क फ्री सेक्युरिटिजलाई पनि आफ्नो पोर्टफोलियोमा इन्क्लुड गरिरहेको छ भने त्यति बेला चाहिँ पोर्टफोलियो रिटर्न कति हुन्छ क्यालकुलेसन गर भनेर सोधिरहेको हुन्छ। अब यो ए र बीबाट कति रिटर्न आउनेवाला छ भनेर तिमीले अलरेडी क्यालकुलेसन गर्न सिकिसकेका छौ, that is RP calculation गरेको हो क्या। यो ए र बीको जुन कम्बाइनवाला रिटर्न छ त्यसलाई चाहिँ हामी आरपी भनेर भन्छौँ र यो रिस्क फ्री सेक्युरिटिजबाट जुन रिटर्न आउनेवाला छ त्यसलाई चाहिँ हामी आरएफ भनेर भन्छौँ। र यसरी कुनै पोर्टफोलियोमा रिस्क फ्री सेक्युरिटिजलाई पनि इन्क्लुड गरेको छ है भन्यो भने त्यसलाई हामी कम्प्लिट पोर्टफोलियो भन्छौँ र रिटर्न क्यालकुलेसन गर्दा पनि रिटर्न अन कम्प्लिट पोर्टफोलियो भनेर लेख्नुपर्छ। रिटर्न अन पोर्टफोलियो मात्र सकेसम्म नलेख्ने है, रिटर्न अन कम्प्लिट पोर्टफोलियो भनेर लेख्ने। ओके, कुनै पोर्टफोलियोमा रिस्क फ्री सेक्युरिटिजलाई पनि इन्क्लुड गरिरहेको छ भने त्यस्तो पोर्टफोलियोलाई हामी कम्प्लिट पोर्टफोलियो भनेर भन्ने हो र त्यसको रिटर्नलाई डिनोट गर्दाखेरि आरसीले डिनोट गर्छौँ। यहाँनिर आरसी भनेर लेखिराख, RC is equal to formula लेख WP multiply RP अनि प्लस अर्कोमा WF multiply RF भनेर गर्ने हो। योबाट हाम्रो रिटर्न क्यालकुलेसन हुन्छ ओभरअल पोर्टफोलियोको लागि अर कम्प्लिट पोर्टफोलियोको लागि। Complete portfolio or overall portfolio भन्नुको मतलब कुनै इन्भेस्टरले आफ्नो पोर्टफोलियोमा रिस्क फ्री सेक्युरिटिजलाई पनि ल्याएर इन्क्लुड गरिरहेको छ भने त्यस्तो पोर्टफोलियोलाई चाहिँ हामी complete portfolio or overall portfolio भनेर भन्छौँ है। र त्यसको रिटर्न क्यालकुलेसन गर्नको लागि यो फर्मुला सम्झिराख्ने, अलिकति डिफ्रेन्ट पार्ट भयो यो। र 2 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भनेर क्यालकुलेसन गर्नुपर्छ। त्यसलाई मैले SD भनेर लेखिदिएँ, SD on portfolio भनेर लेखिराख अर पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेर लेखे पनि हुन्छ, जसलाई डिनोट गर्दाखेरि हामीले सिग्मा पीले डिनोट गरिरहेको हुन्छौँ। सिग्मा पी क्यालकुलेसन गर्नुपर्ने छ भने यसको लागि WA को स्क्वायर रुट ओभर है, रुट ओभर WA को स्क्वायर अनि मल्टिप्लाई सिग्मा ए को स्क्वायर भनेर गर्ने हो। अनि प्लस अर्कोमा WB को स्क्वायर मल्टिप्लाई सिग्मा बी को स्क्वायर भनेर गर्ने हो। र त्यस्तै गरेर प्लस 2 मल्टिप्लाई कोभेरियन्स अनि एबी को एबी भनेर लेख है, कोभेरियन्स बिट्विन एबी भनेर गरेको अनि मल्टिप्लाई WA फेरि अगेन मल्टिप्लाई WB भनेर गरिदिने। ल, योबाट स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भनेर क्यालकुलेसन हुन्छ र यो रुट ओभरभित्र राख्ने हो है। रुट ओभर यति गरिसकेपछि यहाँबाट पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेर मेजर हुन्छ है। तिमीले जुन पोर्टफोलियो बनाइरहेको छौ त्यो पोर्टफोलियोमा चाहिँ रिस्क कति छ भनेर क्यालकुलेसन गरेको। र WA भनेर मोस्ट अफ the केसमा क्वेसनले दिएकै हुन्छ, स्ट्यान्डर्ड डेभिएसन ए अनि स्ट्यान्डर्ड डेभिएसन अफ बी हामीले क्यालकुलेसन गर्न सिकिसकेका छौँ, त्यो कसरी क्यालकुलेसन गर्ने भनेर हामीलाई थाहा छ। अनि मेन काम भनेको यसमा जुन कोभेरियन्स बिट्विन एबी भनेर छ त्यो कोभेरियन्स बिट्विन एबी चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। कोभेरियन्स बिट्विन एबी क्यालकुलेसन गर्ने भन्नुको मतलब ए र बी को बिचमा चाहिँ कस्तो रिलेसनसिप छ त भनेर चेक गर्ने हो। रिलेसनसिप कि त पोजिटिभ हुनसक्छ कि भने नेगेटिभ हुनसक्छ। र यो क्यालकुलेसन गर्नको लागि covariance between AB is equal to formula लेखिराख, समेसन RA minus RA बार भनेर गर्ने हो if historical information दिइरहेको छ भने। अनि मल्टिप्लाई RB minus RB बार भनेर लेखिराख। अनि जुन यो मल्टिप्लाई गरेर जुन प्रोडक्ट आइरहेको हुन्छ, जुन रिजल्ट आइरहेको हुन्छ त्यसलाई डिभाइडेड बाई n minus 1 भनेर गरिदिने। योबाट कोभेरियन्स बिट्विन एबी भनेर क्यालकुलेसन हुन्छ। र यो भयो हिस्टोरिकलको लागि। अब प्रोभाबिलिटीवाला केस दिइरहेको छ भने covariance between AB is equal to समेसनको summation RA को RA माइनस ERA भनेर गर्नुपर्छ, because तिमीले प्रोभाबिलिटिजवाला इन्फर्मेसनमा ERA भनेर क्यालकुलेसन गरेको हुन्छौ। अनि multiply same case RB minus expected return on B भनेर गर्ने हो, जसलाई हामी ERB भनेर लेख्छौँ। र यो गरिसकेपछि or RA minus expected return on A multiply RB minus expected return on B गरिसकेपछि लास्टमा गएर प्रोभाबिलिटिजले मल्टिप्लाई गरिदिने, त्योबाट कोभेरियन्स बिट्विन एबी भनेर क्यालकुलेसन हुन्छ। र यति गरिसकेपछि कोभेरियन्स कि त पोजिटिभमा क्यालकुलेसन हुनसक्छ कि भने नेगेटिभमा क्यालकुलेसन हुनसक्छ। भनेको कोभेरियन्सले रिलेसनसिप सो गरिरहेको हो क्या, ए र बी को बिचमा कस्तो रिलेसनसिप छ भन्ने काम सो गरिरहेको हुन्छ। त्यो रिलेसनसिप कि त पोजिटिभ हुनसक्छ कि भने नेगेटिभ हुनसक्छ। ओके, र कोभेरियन्सकै बेसिसमा कहिलेकाहीँ चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ रिस्क मिनिमाइज गर्छ कि गर्दैन भनेर। त्यसको लागि इफ कोभेरियन्स पोजिटिभमा आइरहेको छ भने यसले रिस्कलाई मिनिमाइज गर्दैन है। यहाँनिर does not minimize a risk भनेर लेखिराख, does not minimize a risk भनेर गर्ने। If positive covariance आउँदैछ भने त्यति बेला रिस्क मिनिमाइज गर्दैन भनेर बुझेको हुनुपर्छ। र तिमीले कोभेरियन्स क्यालकुलेसन गर्दाखेरि इफ त्यो कोभेरियन्स नेगेटिभमा आइरहेको छ भने yes that does minimize a risk भनेर लेखिराख है, डज मिनिमाइज अ रिस्क भनेर गर्ने। यति काम चाहिँ बुझिदिनुपर्छ। कोभेरियन्सकै बेसिसमा कहिलेकाहीँ डिसिजन गर्नुपर्छ र डिसिजन गर्दाखेरि रिस्क डाइभर्सिफाई हुन्छ कि हुँदैन पोर्टफोलियो बनाउँदाखेरि भनेर सोधिन्छ। If positive covariance आउँदैछ यस रिस्क मिनिमाइज हुन्छ र पोजिटिभ कोभेरियन्स आउँदैछ नो, त्यति बेला रिस्क मिनिमाइज हुँदैन भनेर लेख्ने हो। र नेगेटिभ कोभेरियन्स आइरहेको छ भने यस त्यति बेला चाहिँ रिस्क मिनिमाइज हुन्छ भनेर डिसिजन दिनुपर्छ। ओके, यति काम चाहिँ बुझिराख्ने। र यहाँबाट जुन कोभेरियन्स क्यालकुलेसन भइरहेको हुन्छ त्यो कोभेरियन्सलाई चाहिँ माथि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नेवाला फर्मुलामा लगेर पोस्ट गर्ने, त्योबाट पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेर क्यालकुलेसन हुन्छ। र कोभेरियन्स सँगसँगै हामीले कोरिलेसनको बारेमा पनि डिस्कस गर्नुपर्छ है। कोरिलेसनले पनि कुनै पनि दुईटा स्टकको बिचको रिलेसनसिप मेजर गर्ने काम गरिरहेको हुन्छ र कोरिलेसनलाई डिनोट गर्दाखेरि आरले डिनोट गर्छौँ। अब ए र बी बिचको कोरिलेसन चेक गरिरहेको भने आरएबी भनेर डिनोट गर्ने हो र कोरिलेसन बिट्विन एबी क्यालकुलेट गर्नुपर्ने छ भने त्यो केसमा कोभेरियन्स बिट्विन एबी अनि divided by standard deviation of A multiply standard deviation of B भनेर गर्ने। योबाट तिम्रो कोरिलेसन बिट्विन एबी भनेर क्यालकुलेसन हुन्छ। र अब यहाँनिर यही फर्मुलालाई मैले थोरै क्रिस क्रस गरिदिएँ। हेर त, यो अगाडिको पार्ट भनेको कोरिलेसन बिट्विन एबी भनेर छ, अनि तल डिनोमिनेटरको पार्ट भनेको त्यसलाई मल्टिप्लाई गर्न मिल्छ, sigma A multiply sigma B भनेर गर्न मिल्छ। योबाट कोभेरियन्स बिट्विन एबी भनेर क्यालकुलेसन हुने रहेछ। त्यसो भए कोभेरियन्स भनेकै के हो त? Correlation between AB multiply standard deviation of A multiply standard deviation of B हो भनेर बुझिराख्ने। र माथिको फर्मुलामा हेर त अगेन है, त्यो सिग्मा पी क्यालकुलेसन गर्दाखेरि तिमीले के गरेको थियो? रुट ओभर भनेर गरेको, अनि त्यसमा डब्लुए को स्क्वायर मल्टिप्लाई सिग्मा ए को स्क्वायर प्लस डब्लुबी को स्क्वायर मल्टिप्लाई सिग्मा बी को स्क्वायर भनेर गरेको, लेख सिग्मा बी को स्क्वायर अनि प्लस 2 मल्टिप्लाई कोभेरियन्स एबी भनेर लेखेको थियो, कोभेरियन्स एबी भनेर लेख, अनि मल्टिप्लाई डब्लुए को डब्लुए मल्टिप्लाई डब्लुबी को डब्लुबी। ल, यो फर्मुला लेखिरहेको थियो हामीले सिग्मा पी क्यालकुलेसन गर्नको लागि। अब कहीँ कतै क्वेसनले कोरिलेसन भनेर प्रोभाइड गर्दैछ र त्यसमा सिग्मा पी भनेर क्यालकुलेसन गर्नु पर्यो अर पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेर मेजर गर्नु पर्यो भने रुट ओभरको रुट ओभर अनि डब्लुए को स्क्वायरको डब्लुए को स्क्वायर जस्ताको त्यस्तै, सिग्मा ए को स्क्वायर जस्ताको त्यस्तै, प्लस डब्लुबी को स्क्वायरमा पनि डब्लुबी को स्क्वायर मल्टिप्लाई सिग्मा बी को स्क्वायरको सिग्मा बी को स्क्वायर प्लस 2 को 2 भनेर लेख। बट कोभेरियन्स भनेको यहाँनिर हेर न, मैले माथि भर्खरै त्यो बक्सभित्र बनाइदिएको छु। कोभेरियन्सको ठाउँमा तिमीले के लेख्न मिल्छ? Correlation between AB multiply standard deviation of A multiply standard deviation of B। यो माथिको जुन कोभेरियन्स भनेर छ, मैले त्यसलाई डबल अन्डरलाइन गरिदिएको छु। त्यो कोभेरियन्स भनेकै तिम्रो लागि कोरिलेसन बिट्विन एबी अनि multiply standard deviation of A multiply standard deviation of B हो, अनि मल्टिप्लाई फेरि पछाडि डब्लुए छ जस्ताको त्यस्तै, मल्टिप्लाई डब्लुबी छ जस्ताको त्यस्तै। ल, यति लगेर पोस्ट गर्नुपर्ने हुन्छ। इफ कहीँ कतै कोरिलेसन क्वेसनले प्रोभाइड गरिरहेको छ भने यसरी क्यालकुलेसन गर्नुपर्छ। ओके, त्यहाँनिर कोभेरियन्सको ठाउँमा कोरिलेसनले रिप्लेस गर्ने हो र कोरिलेसनले रिप्लेस गर्ने बित्तिकै सिग्मा ए र सिग्मा बी चाहिँ एड भइरहेको हुन्छ, थपिरहेको हुन्छ भनेर बुझ्नु पर्यो। र यो त भयो नर्मल सिग्मा पी क्यालकुलेसन गर्दाखेरि। अब standard deviation on complete portfolio भनेर क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। कम्प्लिट पोर्टफोलियो भन्नुको मतलब चाहिँ कहीँ कतै रिस्क फ्री सेक्युरिटिजलाई ल्याएर इन्क्लुड गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन कति छ त भनेर क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। त्यसको लागि standard deviation on complete portfolio भनेर लेखिराख, जसलाई डिनोट गर्दाखेरि सिग्मा सीले डिनोट गर्नुपर्छ। Sigma C is equal to sigma P अनि मल्टिप्लाई डब्लुपी भनेर लेखिराख है। सिग्मा पी मल्टिप्लाई डब्लुपी मात्र गरिसकेपछि योबाट सिग्मा सी भनेर क्यालकुलेसन हुन्छ। र फाइनल्ली तिमीलाई कहीँ कतै क्वेसनले डिसिजन सोधिरहेको छ भने पोर्टफोलियोको पनि सिभी क्यालकुलेसन गरेर अनि बल्ल डिसिजन दिनुपर्छ। अरू कोइफिसियन्ट अफ भेरिएसन क्यालकुलेसन गर्ने हो। कोइफिसियन्ट अफ भेरिएसन पोर्टफोलियोको क्यालकुलेसन गर्दैछौ भने sigma P divided by RP भनेर गर्ने, सिग्मालाई रिटर्नले डिभाइड गर्ने हो क्या। स्ट्यान्डर्ड डेभिएसनलाई रिटर्नले डिभाइड गरिसकेपछि त्योबाट हाम्रो सिभी क्यालकुलेसन हुन्छ। र सिभी सबैभन्दा कम आइरहेको छ भने त्यो एक्सेप्टेबल हुन्छ, त्यसले रिस्कलाई मिनिमाइज गरिरहेको हुन्छ, त्यो सुइटेबल हुन्छ, त्यो प्रिफरेबल हुन्छ। र सिभी सबैभन्दा कम आएको छैन भने त्यति बेला चाहिँ पोर्टफोलियो बनाउँदा पनि रिस्क मिनिमाइज हुँदैन र पोर्टफोलियो बनाउन पनि ठिक छैन भनेर डिसिजन दिने। सिभी कम आइरहेको छ भने ओके, त्यति बेला पोर्टफोलियो बनाउँदाखेरि बेटर हुन्छ भनेर डिसिजन दिनुपर्छ। र सिभी कम आएन भने त्यति बेला पोर्टफोलियो फर्म गर्यो भने पनि त्यसले केही पनि फरक पर्दैन भनेर बुझ्ने। र कोरिलेसन तिमीले क्यालकुलेसन गरिरहँदाखेरि कोरिलेसनको भ्यालु, कोरिलेसन बिट्विन एबी भनेर जुन क्यालकुलेसन गर्छौ त्यसको भ्यालु -1 देखि +1 को बिचमा रेन्ज भइरहेको हुन्छ र -1 भन्दा पनि कम आयो, +1 भन्दा पनि बढी आयो भने त्यति बेला तिमीले गरेको क्यालकुलेसन मिस्टेक भइसक्यो भनेर बुझ्ने हो। र कहिलेकाहीँ यहाँनिर correlation between AB is equal to -1 भनेर नदिकन यहाँनिर पर्फेक्टली नेगेटिभली कोरिलेटेड भनेर दिइरहेको हुनसक्छ। इफ कहीँ कतै तिमीलाई यो पर्फेक्टली नेगेटिभली कोरिलेटेड भन्नेवाला वर्ड्स युज गरेको छ भने यसको कोरिलेसन चाहिँ -1 हो भनेर बुझ्नुपर्छ। कहिलेकाहीँ भ्यालु दिँदैन है, just only perfectly negatively correlated भनेर भनिदिरहेको हुन्छ। पर्फेक्टली नेगेटिभली कोरिलेटेड भन्यो भने त्यसको भ्यालु चाहिँ -1 हो है भनेर बुझ्ने। र correlation between AV is equal to +1 भनेर दिन सक्छ र कुनै केसमा चाहिँ +1 नदिकन पर्फेक्टली पोजिटिभली कोरिलेटेड भनेर क्वेसनले प्रोभाइड गर्न सक्छ। इफ कहीँ कतै पर्फेक्टली अनि पोजिटिभली कोरिलेटेड भनेर दिइरहेको छ भने that is त्यसको भ्यालु चाहिँ +1 हो भनेर बुझ्ने है। र त्यसकै बेसिसमा चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ। र नेक्स्ट वान भनेको correlation between AV is equal to 0 र 0 नदिकन अनकोरिलेटेड भनेको हुनसक्छ। अनकोरिलेटेड भनेर भ्यालु दिँदैछ अर अनकोरिलेटेड भनेर ल्याङ्ग्वेज युज गरिरहेको छ भने त्यति बेला RAV is equal to 0 हो भनेर बुझ्ने र त्यसको बेसिसमा क्यालकुलेसन गर्ने। ओके, यति पार्ट चाहिँ बुझिदिनु पर्यो। यहाँसम्म भयो भने पोर्टफोलियोको पार्ट पनि सकिन्छ। र अर्को पार्टमा डिस्कस गर्नुपर्ने पार्ट भनेको चाहिँ हामीले बिटा कोइफिसियन्टको बारेमा डिस्कस गर्नुपर्छ। यहाँनिर लेखिराखौँ beta coefficient. Beta coefficient is a measurement of systematic risk है। मार्केटमा जुन सिस्टमेटिक रिस्क अराइज भइरहेको हुन्छ त्यो सिस्टमेटिक रिस्कलाई मेजर गर्ने काम चाहिँ यो बिटा कोइफिसियन्टले गरिरहेको हुन्छ भनेर बुझ्ने। र बिटा कोइफिसियन्ट कहीँ कतै क्यालकुलेसन गर्नुपर्ने छ भने सपोज बिटा अफ जे भन्ने स्टकको क्यालकुलेसन गर्नु छ, जे भन्ने कम्पनीको क्यालकुलेसन गर्नुपर्ने छ भने कोभेरियन्स बिट्विन जे भन्ने stock and market divided by standard deviation of मार्केटको स्क्वायर भनेर गरिदिनु। ल, यति गरिसकेपछि यहाँबाट बिटा जे क्यालकुलेसन हुन्छ है। जस्ट लाइक बिटा जे, यहाँनिर मैले बिटा यक्स भनेर लेखिदिएँ। बिटा यक्स भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने covariance between X and market divided by standard deviation of मार्केटको स्क्वायर भनेर गर्ने हो है। कहीँ चेन्ज हुँदैन, जस्ट ओन्ली त्यो कोभेरियन्समा लगेर चेन्ज गर्ने हो। र त्यस्तै गरेर बिटा अफ ए भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने covariance between A and market भनेर गर्ने अनि divided by standard deviation of मार्केटको स्क्वायर भनेर गरिदिने, त्योबाट हाम्रो बिटा ए भनेर क्यालकुलेसन हुन्छ। र बिटा क्यालकुलेसन गरिरहँदाखेरि बिटाको भ्यालु कि भने 1 भन्दा बढी आउन सक्छ, कि भने 1 भन्दा कम आउन सक्छ, कि भने 1सँग बराबर आउन सक्छ। If beta of जे है is greater than 1, यस्तोलाई चाहिँ हामी एग्रेसिभ कम्पनी भनेर भन्छौँ और एग्रेसिभ स्टक भनेर भन्छौँ। यसमा चाहिँ मार्केटमा भन्दा यो कम्पनीमा बढी रिस्क छ भनेर बुझ्ने है, यो एग्रेसिभ छ और रिस्की छ भनेर बुझिराख्ने। इफ बिटा कोइफिसियन्टको भ्यालु कुनै स्टकको कुनै कम्पनीको 1 भन्दा बढी क्यालकुलेट गरिरहेको छौ भने त्यस्तो कम्पनी चाहिँ बढी एग्रेसिभ हुन्छ और रिस्की हुन्छ। र त्यस्तै गरेर बिटा याक्स क्यालकुलेसन गर्दाखेरि beta X is less than 1 भनेर आइरहेको छ भने यो याक्स भन्ने कम्पनी चाहिँ डिफेन्सिभ छ और लेस रिस्की छ भनेर बुझ्ने हो। यहाँनिर डिफेन्सिभ भनेर लेखिराख और लेस रिस्की भनेर बुझिराख है, लेस रिस्की भनेर लेख्ने। र अर्को भनेको चाहिँ बिटा अफ ए भनेर हुनसक्छ, beta of A equals to 1 भनेर हुनसक्छ। It is इक्विलिब्रियममा छ, मार्केटमा जति रिस्क छ यो ए भन्ने कम्पनीमा पनि त्यति नै रिस्क छ। मार्केटमा जति पर्सेन्टेजले चेन्ज आउँदैछ यो ए भन्ने कम्पनीमा पनि त्यति नै पर्सेन्टेजले चेन्ज आउँदैछ भनेर बुझ्नुपर्छ। है कहिलेकाहीँ बिटाको बेसिसमा डिसिजन गर्न सोध्छ, यसको मतलब बिटा कोइफिसियन्ट बढी छ भने त्यो कम्पनीमा बढी रिस्क छ, बिटा कोइफिसियन्ट कम छ भने त्यो कम्पनीमा कम रिस्क छ भनेर बुझ्ने हो है। र बिटा सँगसँगै अब बिटा पोर्टफोलियो भनेर कहीँ कतै क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ है। बिटा पोर्टफोलियो क्यालकुलेसन गर्दाखेरि तिमीले रिटर्न अन पोर्टफोलियो भनेर जसरी क्यालकुलेसन गरेको थियो त्यसरी नै क्यालकुलेसन गर्ने हो। यहाँनिर लेखिराखौँ बिटा पोर्टफोलियो भनेर है, यसलाई डिनोट गर्दा सेम बिटा पी भनेर डिनोट गर्ने हो। बिटा पी क्यालकुलेसन गर्नको लागि अरू पोर्टफोलियो बिटा मेजर गर्नको लागि कहीँ कतै क्वेसनले सोध्दैछ भने यसको लागि डब्लुए मल्टिप्लाई बिटा ए भनेर गर्ने अनि प्लस अर्कोमा WB multiply beta of B भन्ने कम्पनी भनेर गर्ने हो अरू बी भन्ने स्टक, प्लस अर्कोमा सी को पनि दिएको छ भने डब्लुसी मल्टिप्लाई बिटा सी भनेर गर्ने। अब जतिवटा कम्पनीको हामीलाई इन्फर्मेसन प्रोभाइड गरिरहेको हुन्छ त्यसको वेट र त्यसको बिटालाई मल्टिप्लाई गर्दै जाने, रेस्पेक्टिभली मल्टिप्लाई गरिसकेपछि त्योबाट हाम्रो बिटा कोइफिसियन्ट मेजर हुन्छ। र यही च्याप्टरमा अब अर्कोमा चाहिँ रिटर्न मेजर गर्नुपर्छ, केही एडिसनल रिटर्नहरू मेजर गरेको हुनुपर्छ। यहाँनिर रिटर्न मेजरमेन्ट भनेर लेखिरहेको, रिटर्न मेजर गरिरहँदाखेरि हामीले एभरेज रिटर्न र एक्सपेक्टेड रिटर्न मेजर गर्ने काम माथि नै सकिसकेको हिस्टोरिकल इन्फर्मेसन दिइरहेको छ। त्यहाँनिर आर बार क्यालकुलेसन गर्नुपर्छ, त्यसलाई हामी एभरेज रिटर्न भनेर भन्छौँ अर एक्सपेक्टेड रिटर्न भनेर भन्छौँ। र प्रोभाबिलिटिजवाला इन्फर्मेसन दिइरहेको छ भने त्यति बेला चाहिँ एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्नुपर्छ, जसलाई डिनोट गर्दाखेरि इआरले डिनोट गर्नुपर्छ भनेर भनेको हो है। त्यहाँसम्म प्रब्लम छैन भन्ने लाग्छ। र अब केही एडिसनल रिटर्न भनेको होल्डिङ पिरियड रिटर्न भनेर मेजर गर्नुपर्छ, that is HPR। र HPR कहीँ कतै मेजर गर्नुपर्ने छ भने ending price minus beginning price, स्टकमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छ भने प्लस डिभिडेन्ड भनेर गर्ने, अनि फेरि डिभाइडेड बाई P0 भनेर गरौँ। योबाट हाम्रो holding period return or rate of return भनेर क्यालकुलेसन हुन्छ। र त्यही होल्डिङ पिरियड रिटर्न क्यालकुलेसन गर्नको लागि if बोन्डसँग रिलेटेड इन्फर्मेसन प्रोभाइड गर्दैछ भने V1 minus V0 अनि प्लस इन्ट्रेस्ट भनेर गर्ने हो, अनि डिभाइडेड बाई V0 भनेर गर्ने। त्योबाट हाम्रो holding period return or rate of return भनेर क्यालकुलेसन हुन्छ। ओके, यहाँबाट यो होल्डिङ पिरियड रिटर्न क्यालकुलेसन हुन्छ। र अर्को भनेको चाहिँ एनुअलाइज रेट अफ रिटर्न भनेर मेजर गर्नुपर्छ। एनुअलाइज रेट अफ रिटर्न भन्नुको मतलब चाहिँ एक वर्षको रिटर्न कति पर्सेन्टेज हो त भनेर क्यालकुलेसन गर्ने हो। र एनुअलाइज रिटर्न क्यालकुलेसन गर्नको लागि यहाँनिर तिमीले दुईटा फर्मुला चाहिँ सम्झिराख्ने, 1 प्लस HPR अनि to the power 1 divided by n minus 1 भनेर गर्ने if holding period is greater than 1 year भनेर लेख है। होल्डिङ पिरियड रिटर्न चाहिँ एक वर्षभन्दा बढीको होल्डिङ पिरियड छ भने त्यति बेला यो फर्मुला युज गरेर त्यसलाई एनुअलाइज रेट अफ रिटर्नमा चेन्ज गरेको हुनुपर्छ। र अर्को फर्मुला भनेको 1 प्लस HPR भनेर गरौँ टु the power, अब डेजमा इन्फर्मेसन दिइरहेको छ भने 365 डिभाइडेड बाई टी अनि माइनस 1 भनेर गर्ने। यो भनेको मतलब चाहिँ HPR or holding period return is less than 1 year छ भने यो फर्मुला युज गरेर अनि बल्ल क्यालकुलेसन गरेको हुनुपर्छ। यसको मतलब यही फर्मुलालाई हामीले अर्को पनि बनाउन सक्छौँ, 1 plus HPR or holding period return to the power m अनि माइनस 1 गर्ने। यो भनेको मतलब चाहिँ HPR less than 1 year हो क्या है, लेस देन 1 इयर भनेर लेख। तिमीले 3 महिनाको रिटर्न क्यालकुलेसन गरे हुनसक्छ, 6 महिनाको रिटर्न क्यालकुलेसन गरेको हुनसक्छ। यसरी मन्थली रिटर्न क्यालकुलेसन गर्दैछौ, 3 महिनाको, 6 महिनाको, 1 महिनाको रिटर्न क्यालकुलेसन गरिरहेको भने 1 plus HPR to the power m minus 1 गरेर एनुअलाइज रिटर्न क्यालकुलेसन गर्न सकिन्छ। र अर्कोमा जाँदा जाँदै डिस्कस गर्नुपर्ने भनेको चाहिँ required rate of return calculation गर्नुपर्छ अकर्डिङ टु CAPM है। तिमीलाई क्वेसनले भन्छ नि CAPM को बेसिसमा required rate of return calculation गर भनेर, त्यसो भए यहाँनिर लेखिराख according to CAPM, that is capital assets pricing model भन्न खोजेको। र क्यापिटल एसेट्स प्राइजिङ मोडलको बेसिसमा required rate of return calculation गर्नुपर्ने छ भने त्यसको लागि RF अनि प्लस RM minus RF भनेर लेखिराख, RM minus RF multiply beta coefficient भनेर गर्ने। योबाट हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न भनेर क्यालकुलेसन हुन्छ। र जुन यो RF भनेर दिइरहेको छ, RF भन्नुको मतलब रिस्क फ्री रेट भनेर हुन्छ। यहाँनिर लेखिरहेकौँ रिस्क फ्री रेट नभनिकन टी बिल रेट भनेर पनि क्वेसनले प्रोभाइड गरेको हुनसक्छ। टी बिल रेट भन्छ भने पनि that is RF हो है। र अर्कोमा RM भनेर लेखिराख, RM भन्नुको मतलब मार्केट रिटर्न भन्न खोजेको अर रिटर्न अन मार्केट भन्न खोजेको। र मार्केट रिटर्न नभनिकन नेप्से रिटर्न भन्न सक्छ। नेपालको केसमा चाहिँ नेप्से रिटर्न भनेर दिएको छ भने पनि that is market return provide गरिरहेको छ भनेर बुझ्ने। र कुनै केसमा चाहिँ सिधै हामीलाई मार्केट प्रिमियम भनेर क्वेसनले दिइरहेको हुनसक्छ, मार्केट प्रिमियम भन्छ अर रिटर्न प्रिमियम, रिस्क प्रिमियम भन्छ भने भनेको मतलब प्रिमियम भन्नेवाला वर्ड्स युज गरेर कहीँ कतै तिमीलाई पर्सेन्टेज प्रोभाइड गरिरहेको छ भने त्यो जहिले पनि RM minus RF provide गरिरहेको है। एकैचोटि यो RM minus RF दिइरहेको भनेर बुझ्नुपर्छ। मार्केट प्रिमियम भन्न सक्छ, रिस्क प्रिमियम भन्न सक्छ। इफ कहीँ कतै प्रिमियमवाला वर्ड्स युज गरिरहेको छ भने त्यति बेला चाहिँ यो RM minus RF क्वेसनले प्रोभाइड गरिरहेको भनेर बुझ्ने। र कहिलेकाहीँ चाहिँ यो रिक्वायर्ड रेट अफ रिटर्नको बेसिसमा तिमीले डिसिजन गर्नुपर्ने हुन्छ। यहाँनिर रिक्वायर्ड रेट अफ रिटर्न भनेको हामीले क्यालकुलेसन गरेको रेट अफ रिटर्न र क्वेसनले एउटा रिटर्न प्रोभाइड गरिरहेको हुनसक्छ, त्यसलाई चाहिँ हामी एक्सपेक्टेड रेट अफ रिटर्न भनेर भन्ने हो है। यो RRR भनेको हामीले जुन यो फर्मुला युज गरेर क्यालकुलेट गरेको वाला रिटर्न छ त्यसलाई चाहिँ हामी RRR or required rate of return भनेर भन्छौँ। ओके, यसलाई यहाँ क्यालकुलेटेड भनेर लेखिराख। फर्मुला युज गरेर जुन तिमीले रिटर्न क्यालकुलेट गर्दैछौ त्यसलाई चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न भन्ने हो र क्वेसनले कुनै एउटा गिभन रिटर्न दिइरहेको हुन्छ त्यसलाई चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न भनेर भन्ने। र यो केसमा if required rate of return is greater than expected rate of return भनेर छ भने यस्तो केसलाई चाहिँ हामी ओभर भ्याल्युड भनेर भन्छौँ है। त्यो स्टक चाहिँ ओभर भ्यालुएसन भइरहेको छ है भनेर भन्ने हो। र ओभर भ्यालुएसन भइरहेको छ भने त्यस्तो सेक्युरिटिजलाई चाहिँ मार्केटमा लगेर सेल गरिदिनुपर्छ भन्ने डिसिजन दिनुपर्छ। यो डिसिजन सोध्न सक्छ है, ओभर भ्यालुएसन भइरहेछ कि अन्डर भ्यालुएसन भइरहेछ र सेल गर्नुपर्ने हो कि पर्चेस गर्नुपर्ने हो भनेर डिसिजन दिनुपर्छ। त्यसको लागि यो रिक्वायर्ड रेट अफ रिटर्न र एक्सपेक्टेड रेट अफ रिटर्नको बेसिस तिमीलाई चाहिन्छ, यो चाहिँ बुझेको हुनुपर्छ। र अर्को required rate of return is less than expected rate of return भनेर हुनसक्छ, यस्तोलाई चाहिँ हामी अन्डर भ्यालुएसन भनेर भन्छौँ। र अन्डर भ्याल्यु भइरहेको छ अरू अन्डर भ्यालुएसन भइरहेको छ भने त्यस्तोलाई चाहिँ मार्केटबाट पर्चेस गर्नुपर्छ भनेर डिसिजन दिने है। र इफ कहीँ कतै रिक्वायर्ड रेट अफ रिटर्न र एक्सपेक्टेड रेट अफ रिटर्न बराबर छ भने त्यस्तो केसलाई चाहिँ हामी इक्विलिब्रियम भनेर भन्छौँ। इक्विलिब्रियममा छ भने अहिले केही पनि गर्नु पर्दैन है, तिमीले पर्चेस पनि गर्नु पर्दैन, तिमीले सेल पनि गर्नु पर्दैन भनेर डिसिजन दिने। ल, यति कुरा बुझियो, यति फर्मुला थाहा भयो भने रिस्क एन्ड रिटर्नको क्वेसन सल्भ गर्न सकिन्छ है त। ल, कन्सेप्चुअल पार्ट भयो भने अब न्युमेरिकलतिर जाउँ। हेर, 2078 क्वेसन नम्बर 18 है, यो क्वेसनमा डिस्कस गराइदिन्छु, एकैछिन ध्यान दिएर हेर्ने। र रिस्क एन्ड रिटर्नको एउटा क्वेसन राम्रोसँग बुझ्ने हो भने सबै क्वेसन तिमीले सल्भ गर्न सक्छौ है। हेर त क्वेसनले के भन्दैछ, you are given the following probability distribution of alternative rate of return associated with three investment alternatives along with their beta coefficient भनेर भन्दैछ। यहाँनिर तिमीलाई तिनवटा स्टकको अरू तिनवटा सेक्युरिटिजको इन्फर्मेसन प्रोभाइड गर्दैछ भनेर भनियो। यहाँनिर फर्स्ट कोलुममा स्टेट अफ इकोनोमी भनेर दिएको छ, रिसेसन, नर्मल, बुम, र अर्कोमा प्रोभाबिलिटी भनेर दिएको छ। यसरी कुनै कोलुममा प्रोभाबिलिटी भनेर दिने बित्तिकै यो प्रोभाबिलिटीसँग ओरिएन्टेड इन्फर्मेसन हो भनेर थाहा हुनु पर्यो, प्रोभाबिलिटिज रिलेटेड इन्फर्मेसन हो भनेर थाहा हुनु पर्यो। ल, प्रोभाबिलिटिजबाट यसलाई नोट डाउन गर्न सुरु गरौँ। 0.2, 0.3 एन्ड 0.5 भनेर दिएको छ। अनि इक्विटी फन्ड ए भनेर दिएको छ, त्यो रिटर्न प्रोभाइड गरिरहेको हो। माथि नै पर्सेन्टेज रिटर्न भनेर दिएको छ टेबलमा, यसको मतलब ए को रिटर्न भनेर दिइरहेको छ। यसलाई हामी डिनोट गर्दाखेरि आरए भनेर लेख्छौँ। आरएमा हेर त 8% दिएको छ एन्ड नेक्स्ट वान भनेको 10% प्रोभाइड गरेको र नेक्स्ट वान 12% भनेर दिँदैछ। र त्यो बिटा कोइफिसियन्ट लास्टमा दिएको छ, बिटा कोइफिसियन्टलाई अहिले नोट डाउन नगर्दा पनि हुन्छ। र फेरि अर्कोमा बी को रिटर्न प्रोभाइड गर्दैछ, यसलाई डिनोट गर्दाखेरि आरबी भनेर लेख्ने हो। आरबीमा हेरौँ त 6% भनेर दियो एन्ड नेक्स्ट वान 12% र नेक्स्ट वान भनेको 15% प्रोभाइड गर्दैछ र फाइनल वान भनेको सर्टिफिकेट अफ डिपोजिट, त्यसलाई चाहिँ हामी आरसीले डिनोट गर्छौँ, त्यहाँनिर सी भनेर दिएको छ। आरसीमा 7%, नेक्स्ट वान फेरि 7% and final one is 7% भनेर क्वेसनले दिँदैछ। ल, यहाँसम्म गिभन इन्फर्मेसन लेखेर सकियो। अब ए नम्बरको क्वेसन हेरौँ त। ए नम्बरको क्वेसनले के भन्दैछ, क्वेसनतिर पनि ध्यान दिनु। Which alternative provides highest expected return भनेर भन्दैछ है। भनेको मतलब यो तिनवटा अल्टरनेटिभ मध्ये कुन चाहिँले बढी or highest expected return provide गर्छ त भनेर सोध्दैछ। त्यो भनेको मतलब एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर भनेर सोधिरहेको, एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर्ने र जसले बढी रिटर्न दिन्छ यसले दिँदैछ भनेर एक लाइन लेखिदिने हो। यहाँनिर एक्सपेक्टेड रिटर्न भनेर लेखौँ, यसलाई डिनोट गर्दाखेरि इआरले डिनोट गर्नुपर्छ, थाहा छ, इआर भनेर लेख्ने अनि त्यसपछि मात्र बल्ल सोलुसन सुरु गर्ने। फर ए भनेर लेखिराख अर इक्विटी फन्ड ए भनेर लेख्ने। अब ए को लागि क्यालकुलेसन गर्नुपर्ने छ भने यसलाई सिम्बोलाइज गर्दाखेरि इआरए भनेर लेख्नुपर्ने हुन्छ। इआरए is equal to हामीलाई फर्मुला थाहा छ, समेसन आरए मल्टिप्लाई प्रोभाबिलिटिज भनेर गर्ने हो। ल, त्यो भनेको रिटर्न अन ए र प्रोभाबिलिटिजलाई मल्टिप्लाई गर्ने एन्ड then त्यो सबैलाई एड गर्दै जाने। हेर त आरए भनेर माथि कति पर्सेन्टेज दिएको छ, 8% दिएको हो क्या। मल्टिप्लाई त्यसको प्रोभाबिलिटिज 0.2 भनेर दिएको छ। ए आरए मल्टिप्लाई प्रोभाबिलिटिज भयो। अब प्लस एड गर्नुपर्छ नि त, समेसन भनेको छ क्या, त्यही भएर प्लस गरेको 10 मल्टिप्लाई 0.3 भनेर गर्ने है। रिटर्न र प्रोभाबिलिटिजलाई मल्टिप्लाई गर्दै जाने हो। प्लस फेरि फाइनल वान भनेको 12% भनेर छ अनि मल्टिप्लाई 0.5 भनेर गरिदियो। ल, योबाट एक्सपेक्टेड रिटर्न अन ए भनेर क्यालकुलेसन हुन्छ।
कति पर्सेन्टेज आउने रहेछ यो चाहिँ क्यालकुलेटर थिच्ने है त। गर्दै जाउँ, 8 मल्टिप्लाई 0.2 भनेर गर्ने, अनि प्लस त्यसमा 10 मल्टिप्लाई 0.3 भनेर गर्ने हो, अनि फेरि प्लस अर्कोमा 12 मल्टिप्लाई 0.5 भनेर गर्ने। That is हेर त कति आउँछ, 10.60% भनेर क्यालकुलेसन हुन्छ, 10.60% भनेर लेखिदियो है त। ल, यो एउटा भयो इआरए। त्यस्तै गरेर फर बी भनेर लेख्ने एन्ड then calculation सुरु गर्ने हो। ओके, फर बी भनेर लेखौँ यहाँनिर है, बी, अनि यसलाई डिनोट गर्दाखेरि इआरबी भनेर लेख्नुपर्छ। र expected return on B calculation गर्नको लागि यसलाई जसरी ट्रिट गरिरहेको बीलाई पनि त्यसरी नै ट्रिट गर्ने हो। ए को लागि जुन फर्मुला लेखेको बीको लागि पनि त्यही फर्मुला लेख्ने हो, जस्ट ओन्ली त्यहाँनिर सिम्बोलमा मात्र चेन्ज गर्ने। ल गर, आरबी भनेको हेर त्यहाँनिर रिटर्न 6% दिएको छ, मल्टिप्लाई त्यसको प्रोभाबिलिटी 0.2 भनेर प्रोभाइड गरियो। एन्ड then अर्कोमा रिटर्न हेर त नेक्स्ट वान 12% दिएको छ, त्यसको प्रोभाबिलिटी 0.3 भनेर दिएको हो। र फाइनल वान भनेको चाहिँ यहाँनिर 15% भनेर दिएको छ, 15% मल्टिप्लाई 0.5 भनेर गरिदियो। Then योबाट हाम्रो एक्सपेक्टेड रिटर्न अन बी भनेर क्यालकुलेसन भइहाल्छ है। मल्टिप्लाई गर्दै जाऊ, 6 मल्टिप्लाई 0.2 गर है, अनि प्लस 12 मल्टिप्लाई 0.3 भनेर गर्ने, that is 4.8 आयो, अनि मल्टिप्लाई 15 प्लस 15 मल्टिप्लाई 0.5 भनेर गर्ने। यो गर्दाखेरि यहाँबाट 12.3% भनेर क्यालकुलेसन भयो। ल, 12.3%। अब यो क्यालकुलेटर थिच्ने काम चाहिँ तिमीहरूले पनि गर्दै जानुपर्छ है। 12.3% भनेर लेखिदियो। एन्ड then फेरि सीको लागि पनि क्यालकुलेसन गर्नुपर्छ। फर सी भनेर लेख, त्यसको लागि डिनोट गर्ने हो भने एक्सपेक्टेड रिटर्न अन सी भनेर लेख्ने हो। Expected return on C is equal to formula चाहिँ क्लियरली सो गर्नुपर्छ, समेसन आरसी मल्टिप्लाई प्रोभाबिलिटिज भनेर गर्ने। ल, त्यो रिटर्न र प्रोभाबिलिटिजलाई रेस्पेक्टिभली मल्टिप्लाई गर्दै जाने। त्यो भनेको 7 मल्टिप्लाई 0.2 भनेर छ गर, अनि प्लस अर्कोमा हेर त 7 मल्टिप्लाई फेरि अगेन 0.3 भनेर गर्ने, अनि फेरि फाइनल रिटर्न पनि 7% भनेर छ, 7 मल्टिप्लाई 0.5 भनेर गरिदिने। यो गर्दाखेरि यहाँबाट हाम्रो एन्सर 7% भनेर क्यालकुलेसन हुन्छ, लेखिदेऊ 7%। ल, अब यो तिनवटा मध्ये कसले बढी रिटर्न प्रोभाइड गर्दैछ भनेर क्वेसनले सोध्दै थियो। यसको मतलब स्टक बी है, stock B provides higher return भनेर डिसिजन दिनुपर्छ, अर हायर एक्सपेक्टेड रिटर्न भनेर लेख्ने हो। ल लेख, stock B has provided भनेर लेख, has provided higher expected return भनेर लेख्ने, हायर एक्सपेक्टेड रिटर्न भनेर लेखिदिने काम सकिन्छ है। ल, यति गर्ने र कहीँ कतै हायर द्यान ग्रेटर द्यान भनेर लेखेको भने फाइनलमा यो that is भनेर चाहिँ लेख्नुपर्छ। That is expected return on B is greater than expected return on A is greater than expected return on C भनेर छ। यो काम चाहिँ सो गरिदिनुपर्छ, बल्ल तिम्रो फुल मार्क्स आउँछ है। यहाँनिर expected return on B is greater than expected return on A is greater than expected return on C भनेर गरिदिने काम सकियो। ओके, यति गर्नुपर्ने थियो, I think भयो भन्ने लाग्छ। अब बी नम्बरको क्वेसनमा हेर, which alternative is the least risky in terms of standard deviation भनेको मतलब त्यहाँ माथि तिनवटा अल्टरनेटिभ प्रोभाइड गरिरहेको थियो, त्यो तिनवटा अल्टरनेटिभ मध्ये कुन चाहिँ अल्टरनेटिभमा लिस्ट स्ट्यान्डर्ड डेभिएसन छ त अर कम स्ट्यान्डर्ड डेभिएसन छ भनेर सोध्दैछ। अनि which alternative is the most risky in terms of beta भनेर क्वेसनले सोध्दैछ। अब यहाँनिर पहिला सुरु स्ट्यान्डर्ड डेभिएसन मेजर गर्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो, अनि त्यसपछि बल्ल डिसिजन दिने हो। ल, अब स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नको लागि फर्मुला चाहिँ लेखिहाल्ने क्या है। यहाँनिर गएर बी नम्बर भनेर गएर क्वेसनले जे कुरा सोधेको छ त्यसलाई टपमा लेखिहाल्नुपर्छ, स्ट्यान्डर्ड डेभिएसन भनेर लेख्थ्यौ। यहाँनिर स्ट्यान्डर्ड डेभिएसन भनेर गर र स्ट्यान्डर्ड डेभिएसनलाई डिनोट गर्दाखेरि हामीले सिग्माले डिनोट गर्नु पर्थ्यो, सिग्मा भनेर लेख। अब फर ए भनेर लेख्ने है, फर ए, ए को लागि क्यालकुलेसन गर्न जाने हो भने it should be symbolize as sigma A, र सिग्मा ए क्यालकुलेसन गर्नुको लागि हामीसँग फर्मुला छ रुट ओभर भेरिएन्स है। र रुट ओभर भेरिएन्स भनेको रुट ओभरको रुट ओभर भनेर लेख, भेरिएन्स कहाँबाट क्यालकुलेसन हुनेवाला छ, summation RA minus expected return on A है, RA minus expected return on A को स्क्वायर भनेर गर, अनि त्यसलाई प्रोभाबिलिटिजले मल्टिप्लाई गरिदिने। ल, योबाट हाम्रो RA minus expected return on A भनेर क्यालकुलेसन हुन्छ। अब यति फर्मुला लेखिसकेपछि माथि टेबलमा लगेर थप्ने हो क्या, माथि स्पेस छ भने माथि टेबलमा लगेर थप्ने, माथि स्पेस छैन भने टेबल तलै प्रिपेयर गर्नुपर्ने हुन्छ है। अहिले यहाँ माथि स्पेस छ भन्ने लाग्यो, त्यही भएर मैले माथि लगेर टेबल थपिदिएँ।
यहाँनिर RA minus expected return on A भनेर थप्नुपर्छ एउटा कोलुममा। मैले त्यहाँ माथिको टेबलमा थपिदिइसकेँ RA minus expected return on A। अनि फेरि अर्कोमा यसलाई स्क्वायर गर्ने हो क्या, RA minus expected return on A भनेर जुन अघि भर्खर क्यालकुलेसन गरेको पार्ट हुन्छ त्यो पार्टलाई स्क्वायर भनेर गर्ने हो। र स्क्वायर गरेर मात्र हुँदैन है, प्रोभाबिलिटिजले पनि मल्टिप्लाई गर्नुपर्छ भनेर भनेको छ त्यहाँ क्वेसनमा, त्यही भएर प्रोभाबिलिटिजले मल्टिप्लाई गरिदिने लास्टमा गएर है। अब गर्दै जाने, आरए भनेको 8 हो, minus expected return on A भनेको 10.60 हो, त्यसो भए 8 माइनस 10.60 भनेर गर्ने, that is minus 2.60 भनेर क्यालकुलेसन हुन्छ। सेम अर्कोमा 10, आरए भनेको 10 छ, minus expected return on A भनेको 10.60 भनेर दिएको छ, यो गर्दाखेरि माइनस 0.60 भनेर क्यालकुलेसन हुन्छ, माइनस 0.60 गर्ने। र फेरि अर्कोमा 12 माइनस 10.60 भनेर गर्नु पर्यो, that is 1.4 भनेर क्यालकुलेसन हुने रहेछ, लेखिदिने 1.4। र अर्को कोलुममा गएर चाहिँ यसलाई स्क्वायर गर्ने हो र प्रोभाबिलिटिजले मल्टिप्लाई गरिदिने, त्योबाट काम सकिन्छ है। यहाँनिर लास्टमा पहिला सुरु 1.60 लेख, अब 2.60लाई स्क्वायर गर्नु पर्यो क्या है, गर त 2.60को स्क्वायर भनेर गर अनि मल्टिप्लाई त्यसको प्रोभाबिलिटिज भनेको 0.2 भनेर क्वेसनले दिएको छ, यो गर्दाखेरि 1.352 भनेर आउने रहेछ, लेखिदिउँ 1.352। त्यस्तै गरेर अर्कोमा 0.60को स्क्वायर गर्ने है, त्यो माइनस माइनस स्क्वायर गर्दाखेरि त्यो प्लसमा चेन्ज हुन्छ, त्यही भएर 0.60को सिधै स्क्वायर भनेर गर, त्यो गर्दाखेरि 0.36 क्यालकुलेसन हुन्छ, त्यसलाई 0.3ले मल्टिप्लाई गर्ने, that is 0.108 भनेर हुन्छ है। यो जुन आरए माइनस इआरए क्यालकुलेसन गरेको छौ त्यसलाई स्क्वायर गर्ने हो क्या, अनि स्क्वायर गरिसकेपछि त्यसको सिधा है होरिजोन्टल साइडमा सबैभन्दा अगाडि प्रोभाबिलिटिज कति छ त्यसले मल्टिप्लाई गरिदिने, जस्तै 1.60 भनेर छ त्यसलाई स्क्वायर गर्ने, त्यो गर्दाखेरि 2.56 भनेर आयो, अनि यसलाई 0.5ले मल्टिप्लाई गर्ने, because त्यहाँनिर सबैभन्दा अगाडि 1.60सँगै प्रोभाबिलिटिज 0.5 भनेर दिएको छ है त। ल यो गर्दाखेरि 1.28 भनेर आउने रहेछ र यो सबैलाई जुन स्क्वायर गरेर प्रोभाबिलिटिजले मल्टिप्लाई गरेको वाला पार्ट छ त्यसलाई समेसन भनेर गरिदिने, गरिदिउँ त। समेसन गर्दाखेरि 1.352 प्लस 0.108 भनेर गर्ने हो, अनि प्लस 1.28 भनेर गरिदिउँ, that is 2.74 भनेर क्यालकुलेसन हुन्छ। ल लेखिदिने 2.74। अब ए को लागि जे ट्रिट गरिरहेको बी को लागि पनि त्यही ट्रिट गर्नुपर्छ, ए को लागि जे जे कोलुम थपिरहेको बी को लागि पनि त्यही त्यही कोलुम थप्नुपर्छ। त्यसो भए मैले यही टेबलमा लगेर बी को लागि पनि त्यहाँ टेबल थपिदिएँ है। यहाँनिर RB minus expected return on B भनेर थप्नुपर्छ, because ए को लागि तिमीले RA minus expected return on A भनेर थपेको थियौ। अनि अर्को कोलुममा त्यसलाई स्क्वायर गर्ने हो क्या, त्यो भनेको मतलब RB minus expected return on B को स्क्वायर भनेर गर्ने, अनि फेरि त्यसलाई प्रोभाबिलिटिजले मल्टिप्लाई गर्नुपर्छ, because हामीलाई फर्मुलाले त्यही कुरा सजेस्ट गरेको छ, लास्टमा गएर प्रोभाबिलिटिजले मल्टिप्लाई गर है भनेर फर्मुलाले भन्छ। अब आरबी हेर है, टेबल हेरेर टेबलमा ध्यान दिने, आरबी भनेर 6% भनेर छ, minus expected return on B भनेको 12.3% भनेर क्यालकुलेसन गरेको रहेछौ। त्यसो भए 6 माइनस 12.3 भनेर गरिदेऊ, that is minus 6.3 भनेर क्यालकुलेसन हुन्छ, माइनस 6.3 भनेर गर्नु। अर्कोमा आरबी भनेको 12% छ, माइनस 12.3 भनेर गर्नु, that is minus 0.3 भनेर क्यालकुलेसन हुने रहेछ, यसलाई पनि लेख्ने। र फाइनल वान भनेको आरबी 15% छ, minus expected return on B भनेको 12.3 छ, 15 माइनस 12.3 भनेर गर, that is 2.7। अब यसलाई स्क्वायर गर्ने र फेरि प्रोभाबिलिटिजले मल्टिप्लाई गर्ने, 6.3 को स्क्वायर गर कति आउँछ है, that is 39.69 आयो। अनि मल्टिप्लाई त्यसको प्रोभाबिलिटिज भनेको 0.2 छ क्या, that is 7.938 भनेर आउने रहेछ, लेखिदियो 7.938। सिमिलरली अर्कोमा 0.3 को स्क्वायर गर्ने, that is 0.09 आउँछ, अनि त्यसको प्रोभाबिलिटिज भनेको 0.3 भनेर छ, that is 0.027 भनेर क्यालकुलेसन भयो। ल लेखिदियो है, यो अब कोलुम चाहिँ भर्दै जानु पर्यो क्या। अनि अर्कोमा 2.7 भनेर छ है, 2.7 को स्क्वायर भनेर गर्ने, अनि त्यसलाई प्रोभाबिलिटिजले मल्टिप्लाई गर्ने भनेको 2.7 को सिधा अगाडि 0.5 भनेर छ, त्यसले मल्टिप्लाई गर्ने हो, that is 3.645 भनेर आउने रहेछ, 3.645 भनेर गरिदियो र यसलाई समेसन गर्नु पर्यो है। जुन स्क्वायर गरेको वाला पार्ट छ त्यसलाई समेसन गरिदिने, that is कति आउँछ हेर त, 7.938 अनि प्लस 0.027 प्लस 3.645 भनेर गर, that is 11.61 भनेर क्यालकुलेसन हुने रहेछ। ल 11.61 भनेर लेखिदिने। यति गरिसकेपछि बीको पनि पार्ट सकिन्छ। र अब माथि टेबल थप्नको लागि सीको लागि चाहिँ माथि अट्दैन भन्ने लाग्छ, माथि त्यो टेबलमा अट्दैन भन्ने तिमीले छुट्टै टेबल तल प्रिपेयर गरेको हुनुपर्छ है, त्यहाँ कन्जेस्टेड भएर लेख्न चाहिँ पाइँदैन, because 15 मार्क्समा आइरहेको क्वेसन हो, अलिकति क्लियर चाहिँ हुनुपर्छ। पहिला सुरु सिग्मा ए र सिग्मा बी चाहिँ क्यालकुलेसन गर, अनि त्यसपछि फेरि सीको लागि चाहिँ तिमीले छुट्टै टेबल थप्नुपर्ने हुन्छ, त्यो टेबल फेरि तल थप्ने हो है। अब हेर यहाँनिर summation RA minus expected return on A को स्क्वायर मल्टिप्लाई पिएस गर्दाखेरि माथि तिमीले कति क्यालकुलेसन गरेको छौ, 2.74 भनेर क्यालकुलेसन गरेको छ, यहाँनिर 2.74 भनेर लेख्ने हो क्या, रुट ओभर 2.74। ल यो 2.74लाई रुट ओभरबाट बाहिर निकालिदिने, then हाम्रो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन हुन्छ। रुट ओभर 2.74 गर्दाखेरि 1.655% भनेर क्यालकुलेसन भयो, 1.655 or 66% भनेर लेखिदिने। र त्यस्तै गरेर अब ए को लागि भयो भने फर बी भनेर लेख्ने, बी को लागि पनि फर्मुला चाहिँ सो गर्नुपर्छ है, sigma B is equal to root over variance भनेर लेखिराख, because standard deviation calculation गर्ने भनेको भेरिएन्सलाई रुट ओभरबाट बाहिर निकालिदिने हो। र यहाँनिर रुट ओभरको रुट ओभर लेखौँ, भेरिएन्स भनेको summation RB minus expected return on B को स्क्वायर भनेर गर्ने हो, एक्सपेक्टेड रिटर्न अन बी को स्क्वायर भनेर गरौँ अनि मल्टिप्लाई प्रोबाबिलिटिज भनेर गर्ने। र यो सबै काम हामीले माथि टेबलमा गरिसकेका छ है। र टोटल समेसन पनि क्यालकुलेसन गरिसकेको छौँ, त्यो गर्दाखेरि 11.61 भनेर आएको रहेछ। ल त्यो 11.61लाई यो फर्मुलामा ल्याएर पोस्ट गर्ने भनेको RB minus expected return on B को स्क्वायर गरेर प्रोबाबिलिटिजले मल्टिप्लाई गरेर त्यो सबैलाई समेसन गर्दाखेरि 11.61 भनेर आएको हो क्या है। त्यसो भए रुट ओभर 11.61 भनेर गरिदेऊ, रुट ओभर 11.61 गर्दाखेरि योबाट 3.41% भनेर स्ट्यान्डर्ड डेभिएसन आउँछ। ल 3.41% भनेर लेखिदिने। र अब सी को लागि पनि क्यालकुलेसन गर्नुपर्छ। ओके, अब सी को लागि चाहिँ माथि टेबलमा अट्दैन क्या, त्यो टेबलमा अट्दैन भने कन्जेस्टेड भएर चाहिँ नलेख्ने। ओके, अब यहीँनिर गएर तिमीले पहिला सुरु फर्मुला लेख फर सी भनेर, र त्यसको लागि सिग्मा सी भनेर गर्नुपर्छ। Sigma C is equal to root over variance भनेर गर्ने हो। र रुट ओभर भेरिएन्सको लागि फेरि again same formula, just only सिम्बोलमा मात्र तिमीले चेन्ज गर्नुपर्छ। Summation RC minus expected return on C भनेर गर्ने अनि त्यसलाई स्क्वायर भनेर गर्नु पर्यो, मल्टिप्लाई प्रोबाबिलिटिज भनेर लेखिदिनु। ल यति गरिसकेपछि यहाँबाट सिग्मा सी क्यालकुलेसन हुन्छ। त्यसको लागि अब यहाँ कोलुम चाहिँ थप्नुपर्छ। ओके, कोलुममा पहिला सुरु लगेर हेर त RC minus expected return on C भनेर थप्ने हो। ओके, यो टेबल प्रिपेयर गरिरहेको है यसमा। अनि फेरि RC minus expected return on C गरिसकेपछि त्यसलाई स्क्वायर गर्नुपर्छ। RC minus expected return on C को स्क्वायर भनेर गर्ने हो अनि मल्टिप्लाई प्रोबाबिलिटिज भनेर लेखिदिने। ल योबाट हाम्रो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नको लागि जुन भ्यालु चाहिनेवाला थियो त्यो भ्यालु क्यालकुलेसन हुन्छ। हेर त RC minus expected return on C भनेको आरसी 7% छ, minus expected return on C भनेको पनि 7%, 0 आउँछ, फेरि अर्कोमा 0 आउँछ, फेरि अर्कोमा 0 आउँछ, because RC भनेको त्यहाँनिर 777 दिएको छ क्या। अनि एक्सपेक्टेड रिटर्न अन सी भनेर पनि हामीले 7% क्यालकुलेसन गरेको छौँ, 7 माइनस 7 गर्दाखेरि 0 आउँछ। अब त्यसो भए त्यसलाई स्क्वायर गर्दा पनि 0, प्रोबाबिलिटिजले मल्टिप्लाई गर्दा पनि यो 0 0 0 भनेर क्यालकुलेसन हुन्छ र फाइनल समेसन पनि तिम्रो 0 भनेर क्यालकुलेसन हुन्छ। यो आउँछ भने पनि सो गर्नु चाहिँ पर्छ, टेबलमा यो क्यालकुलेसन गरेर चाहिँ यति भ्यालु सो गरिदिनु पर्छ है बल्ल। अनि त्यसपछि माथिको जुन फर्मुला छ त्यसमा लगेर भ्यालु पोस्ट गर्ने हो र त्यही फर्मुलामा लगेर भ्यालु पोस्ट गर्नुपर्ने छ भने अगेन भनेर लेख and then sigma C is equal to root over 0 भनेर गर्ने, that is 0% भनेर क्यालकुलेसन हुन्छ। ल यसको बेसिसमा तिमीले डिसिजन दिन सक्छौ। ओके, भनेको सबैभन्दा कम रिस्क चाहिँ कुनमा छ त भनेर क्वेसनले सोधिरहेको थियो। स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा स्ट्यान्डर्ड डेभिएसनलाई मेजर गर्ने हो भने अरू स्ट्यान्डर्ड डेभिएसनलाई चेक गर्ने हो भने सबैभन्दा कम रिस्क चाहिँ सीमा छ भनेर लेख्ने, अरू सर्टिफिकेट अफ डिपोजिटमा छ भनेर डिसिजन दिनुपर्छ, because सीलाई त्यहाँ माथि टेबलमा सर्टिफिकेट अफ डिपोजिट हो है भनेर भनेको छ। यसो क्वेसनतिर पनि ध्यान दिनु, सर्टिफिकेट अफ डिपोजिट भनेर भन्छ क्या। यसको मतलब स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा डिसिजन गर्ने हो भने सबैभन्दा कम रिस्क चाहिँ सर्टिफिकेट अफ डिपोजिटमा छ भनेर डिसिजन दिने। अनि त्यही क्वेसनमा which alternative is the most risky in terms of beta भनेर भन्दैछ। भनेको मतलब बिटा कोइफिसियन्टको बेसिसमा डिसिजन गर्ने हो भने चाहिँ सबैभन्दा बढी रिस्की कहाँ हुन्छ, बढी रिस्क कुनमा छ भनेर क्वेसनले सोध्दैछ। अघि भर्खर मैले कन्सेप्टमा बुझाइदिएको, इफ वानभन्दा बढी आइरहेको छ भने त्यस्तोलाई हामी एग्रेसिभ भनेर भन्छौँ अर रिस्की भनेर भन्छौँ। वानभन्दा कम आइरहेको छ भने त्यसमा चाहिँ लिस्ट रिस्की छ, लेस रिस्की छ अर डिफेन्सिभ भनेर भन्छौँ भनेर बुझाइदिएको थिएँ। On the basis of data provided or on the basis of beta coefficient provided, यहाँनिर सबैभन्दा बढी रिस्क चाहिँ स्टक बीमा छ, because stock बीको बिटा कोइफिसियन्ट बढी छ भनेर डिसिजन दिनुपर्छ है त। ल, यति काम चाहिँ यहाँनिर एक एक लाइन लेखिदिने हो, then सकिन्छ। अन the basis of लेख, on the basis of standard deviation भनेर गरौँ है। On the basis of standard deviation अनि कमा गर, there is least risk on certificate of deposit भनेर लेख, अन सर्टिफिकेट अफ डिपोजिट भनेर लेख। सर्टिफिकेट अफ डिपोजिट भनेको मतलब सी भनेर भनेको थियो, त्यही भएर त्यसलाई ब्राकेटमा सी भनेर लेखिदिने है त। ल, यति चाहिँ गरिराख्ने सर्टिफिकेट अफ डिपोजिट। र कहीँ कतै greater than, less than, least, highest भनेर भनेको छ भने that is भनेर लेखेको हुनुपर्छ। That is standard deviation or sigma भनेर लेख। Okay, sigma of C is less than sigma of A is less than sigma of B भनेर लेखिराख। ल, यो ट्रेन्डमा थियो, यसरी सो गर्ने। र फेरि अर्कोमा बिटा कोइफिसियन्टको बेसिसमा चाहिँ कुनमा बढी रिस्क छ भनेर भन्दैछ। त्यसो भए on the basis of beta coefficient भनेर लेख। On the basis of beta coefficient there is highest risk or higher risk भनेर लेख, higher risk in stock B भनेर गर्ने है। स्टक बीमा चाहिँ बढी रिस्क छ भनेर गर। एज it has भनेर लेख, it has higher beta coefficient, higher beta coefficient, higher beta coefficient than other alternative भनेर गर, then other alternative भनेर लेख्ने। अरू अल्टरनेटिभ भन्दा बी भन्ने स्टकमा चाहिँ बढी रिस्क छ because बिटा कोइफिसियन्ट बढी छ भनेर डिसिजन दिएको हो है। यहाँनिर लेखिराख, beta of B is greater than beta of A भनेर लेख, अनि beta of A is greater than beta of C भनेर लेखिराख है त। यति गरिसकेपछि यहाँबाट तिम्रो फुल मार्क्स आउँछ है। यो that is चाहिँ लेख्नुपर्छ है। इफ कहीँ कतै ग्रेटर देन, लेस देन भनेको छ, हामीले हायर लिस्ट भनेर डिसिजन दिइरहेको छौँ भने त्यहाँनिर यो that is चाहिँ तिमीले सो गरेको हुनुपर्छ। ल, अब म यो एकैछिन क्वेसनलाई तल लिएर जान्छु, then अर्को क्वेसन डिस्कस गरौँला है त। सी नम्बरको क्वेसन डिस्कस गर्नुपर्छ र सी नम्बरको क्वेसनको लागि चाहिँ अझै धेरै क्यालकुलेसन गर्नुपर्छ, एउटा एकैछिन ध्यान दिने है त। हेर, सी नम्बरको क्वेसनले के भन्दैछ, suppose you created two portfolios है। अब तिमीले दुईटा पोर्टफोलियो बनाउँदैछौ है भनेर भन्यो। माथि तिमीलाई तिनवटा सेक्युरिटिज दिइरहेको छ, equity fund A, stock B र सर्टिफिकेट अफ डिपोजिट सी भनेर भन्दैछ। अब तिमीले त्यो तिनवटा अल्टरनेटिभबाट दुईटा पोर्टफोलियो फर्म गर्यौ भनेर भनेको छ, अनि portfolio X and portfolio Y भनेर भन्यो। त्यसो भए एकापट्टि साइडमा पोर्टफोलियो एक्स भनेर लेखौँ र अर्कोपट्टि साइडमा पोर्टफोलियो एक्स why भनेर लेख्ने है। पोर्टफोलियो why भनेर लेखिराख अर्कोपट्टि। ल, अब के के भन्दैछ हेर त। Portfolio X consist of 75% investment in equity fund A। ल हेर, पोर्टफोलियो एक्समा चाहिँ एमा लगेर कति इन्भेस्टमेन्ट गर्दैछ? 75% इन्भेस्टमेन्ट गर्दैछ and 25% investment in stock B भनेर भन्छ। भनेको मतलब पोर्टफोलियो एक्समा कहाँ कहाँ लगेर इन्भेस्टमेन्ट गरिरहेको? ए र बीमा लगेर इन्भेस्टमेन्ट गरिरहेको रहेछ। र त्यस्तै गरेर पोर्टफोलियो why छ भने हेर त, पोर्टफोलियो वाइमा के भन्दैछ? Portfolio Y consist of equal investment in stock B and certificate of deposit भनेर भन्दैछ। पोर्टफोलियो why बनाउनको लागि चाहिँ बी र सीमा लगेर इन्भेस्टमेन्ट गर्ने है भनेर भन्दैछ र त्यहाँनिर वेटेड दिइरहेको छ है। त्यसलाई हामी डब्लुए भनेर लेखौँ। डब्लुए is equal to यो पोर्टफोलियो एक्सपट्टि है 75% भनेर दिएको छ र अर्को डब्लुबी बीमा लगेर चाहिँ 25% इन्भेस्टमेन्ट गर्ने है भनेर क्वेसनले प्रोभाइड गरियो। र अर्को पोर्टफोलियो वाइमा हेर त, दुवैमा लगेर बराबर इन्भेस्टमेन्ट गर्ने भनेर भनेको छ क्या। त्यो भनेको मतलब WB is equal to 50% investment गर्ने भनेर भनिरहेको र फेरि अर्कोमा चाहिँ डब्लुसी लेख, WC is equal to 50% investment गर्ने भनेर भनियो। एउटा पोर्टफोलियो एक्स बनिरहेको छ र अर्को पोर्टफोलियो why बन्दैछ। एउटा पोर्टफोलियोमा ए र बीमा लगेर इन्भेस्टमेन्ट गरेको, अर्कोमा बी र सीमा लगेर इन्भेस्टमेन्ट गरेको छ है त। अब which portfolio is least risky in terms of standard deviation and beta भनेर भन्दैछ। भनेको मतलब यो दुईटा पोर्टफोलियो मध्ये चाहिँ कुन पोर्टफोलियोमा कम रिस्क छ त? स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा डिसिजन देऊ, बिटा कोइफिसियन्टको बेसिसमा डिसिजन देऊ भनेर क्वेसनले सोध्दैछ। त्यसपछि तिमीले पोर्टफोलियो एक्सको लागि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नु पर्यो, पोर्टफोलियो वाइको लागि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नु पर्यो। र क्वेसनले जे कुरा सोधेको छ त्यो कुरा चाहिँ लेखिहाल्ने हो क्या। पहिला सुरु पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नुपर्ने हो, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेर लेखिहाल्ने र portfolio standard deviation on X भनेर लेख है। अब त्यसपछि याक्सको लागि क्यालकुलेसन गर्नुपर्ने छ भने त्यसलाई हामी सिग्मा याक्स भनेर लेख्छौँ। Sigma X is equal to यहाँनिर फर्मुला लेखिराख है, रुट ओभर अनि डब्लु ए को स्क्वायर भनेर गर्नु पर्यो, मल्टिप्लाई सिग्मा ए को स्क्वायर भनेर गर्ने हो, प्लस डब्लु बी को स्क्वायर भनेर लेख अनि मल्टिप्लाई सिग्मा बी को स्क्वायर भनेर गर्ने, then to कोभेरियन्स भनेर गर्नु पर्थ्यो, टु कोभेरियन्स एबी भनेर चाहियो है। अब यो चाहिँ क्यालकुलेसन गर्नुपर्छ अनि प्लस मल्टिप्लाई लेख ल, मल्टिप्लाई हो त्यहाँ लास्टमा डब्लुए मल्टिप्लाई डब्लुबी भनेर गर्ने। अब यो याक्स भन्ने पोर्टफोलियोको लागि ए र बीमा इन्भेस्टमेन्ट गरिरहेको हो भने ए र बीको कोभेरियन्स क्यालकुलेसन गरेको हुनु पर्यो क्या। त्यस्तै गरेर वाइ भन्ने पोर्टफोलियोमा तिमीले बी र सीमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छौ भने बी र सीको तिमीले कोइफिसियन्ट अफ कोभेरियन्स चाहिँ क्यालकुलेसन गरेको हुनुपर्छ। अनि बल्ल यो फर्मुलामा ल्याएर भ्यालु पोस्ट गर्ने, then calculation गर्न सकिन्छ, कोभेरियन्स क्यालकुलेसन गर्ने है। ए र बीको पोर्टफोलियो बनाइरहेको छौ भने ए र बीको तिमीले कोभेरियन्स क्यालकुलेसन गर्ने, अनि अर्को बी र सीको पोर्टफोलियो बनाइरहेको छौ भने बी र सीको कोभेरियन्स क्यालकुलेसन गर्ने र बल्ल त्यो कोभेरियन्सलाई ल्याएर यो फर्मुलामा पोस्ट गरिसकेपछि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन हुन्छ। र कोभेरियन्स क्यालकुलेसन गर्नको लागि जुन तिमीले माथि अघि भर्खर यो एउटा टेबल प्रिपेयर गरेको थियौ नि, त्यो टेबल खाली नै छ क्या। यहाँ RC minus expected return on C अनि फेरि अर्कोमा RC minus expected return on सीको स्क्वायर मल्टिप्लाई प्रोभाबिलिटिज भनेर गरेको थियो, त्यो पार्ट खाली नै छ, त्यो पार्टमा लगेर थपिदिने हो है। यहाँनिर लेखिरहेको। अब कोभेरियन्स क्यालकुलेसन गर्नको लागि थप्नुपर्ने भनेको RA minus expected return on A भनेर लेखिराख है। अनि यो RA minus expected return on एलाई RB minus expected return on बीसँग multiply गर्ने हो, RB multiply expected return on B भनेर लेखिराख है त। यति काम चाहिँ गरौँ। र फेरि अर्कोमा यो प्रोभाबिलिटिजवाला केस हो, प्रोभाबिलिटिजवाला केस हो भने लास्टमा गएर प्रोभाबिलिटिजले मल्टिप्लाई गर्नुपर्छ, मल्टिप्लाई पिएस भनेर लेख्ने। यहाँनिर जुन अघि तिमीले RC minus expected return on C र RC minus expected return on सीको स्क्वायर मल्टिप्लाई पिएस भनेर गरेका छौ नि, त्यही टेबलमा लगेर थपे पनि हुन्छ, नयाँ टेबल बनाउँछौ भने नयाँ टेबल बनाए पनि हुन्छ क्या। अब फेरि बी र सीको क्यालकुलेसन गर्नुपर्ने छ भने अर्को कोलुम बनाउने, RB minus expected return on B भनेर लेखिराख, ओके। अनि मल्टिप्लाई फेरि RC minus expected return on C भनेर लेख, RC minus expected return on C, अनि यो प्रोभाबिलिटिजवाला केस हो भने मल्टिप्लाई पिएस भनेर गर्नु पर्यो। अब माथि जुन फिगर तिमीलाई क्यालकुलेट गरेको छौ RA minus expected return on A भनेर कति क्यालकुलेसन गरेको थियो है त्यो, र RB minus expected return on B भनेर कति क्यालकुलेसन गरेको थियो, हो त्यो पार्टलाई चाहिँ तिमीले रेस्पेक्टिभली मल्टिप्लाई गरेर यहाँ लगेर पोस्ट गर्नुपर्छ र त्यसको जुन प्रोभाबिलिटिज हुन्छ त्यो प्रोभाबिलिटिजले मल्टिप्लाई गर्ने। अब टपमा जुन तिमीले टेबल फर्म गरेको छौ त्यो टेबलको काम आउँछ है। RA minus expected return on A भनेर अघि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्दाखेरि प्रिपेयर गरेको छौ क्या, RA minus expected return on A, अनि फेरि अर्कोमा RB minus expected return on B भनेर तिमीले माथि प्रिपेयर गरेको छौ है, हो त्यो RB minus expected return on B र RA minus expected return on एलाई चाहिँ यहाँ ल्याएर तिमीले मल्टिप्लाई गर्नु पर्यो र फेरि त्यसको प्रोभाबिलिटिजले मल्टिप्लाई गरिदिने, then finally calculation हुन्छ है त। यसमा लगेर भ्यालु पोस्ट गर्न सुरु गरौँ। RA minus expected return on A multiply RB minus expected return on B multiply probabilities भनेर गर्ने हो। माथिको टेबल पल्टाएर हेर्ने है, RA minus expected return on A गर्दाखेरि त्यहाँनिर -2.60 भनेर क्यालकुलेसन गरेको छौ तिमीले, हेर ल -2.60 अनि multiply RB minus expected return on B भनेर -6.3 भनेर क्यालकुलेसन गरेको छौ। यसलाई भ्यालु पोस्ट नगर्दा पनि हुन्छ है, सिधै मल्टिप्लाई गरे हुन्छ। त्यहाँनिर मैले यो केसको लागि चाहिँ पोस्ट गरिदिएँ, यो एउटाको लागि आरबी minus expected return on A भनेको -2.60 छ। अनि RB minus expected return on B भनेको -6.3 भनेर छ। यसलाई मल्टिप्लाई गर्ने हो र सबैभन्दा टपको प्रोभाबिलिटिज त 0.2 भनेर दिएको थियो, हो यो 0.2ले मल्टिप्लाई गरिदिने, योबाट कति आउँछ यहाँ लगेर पोस्ट गर्ने हो है। -2.60 मल्टिप्लाई गर त -6.3 भनेर गर अनि मल्टिप्लाई 0.2 भनेर लेखिदियो, that is 3.276 भनेर आउने रहेछ, 3.276 भनेर लेख्ने। अनि त्यस्तै गरेर फेरि अर्कोमा RA minus expected return on A भनेको हेर त कति छ, -0.60 भनेर छ, -0.60 लेख अनि multiply RB minus expected return on B, हेर माथि RB minus expected return on B भनेको -0.3 भनेर छ र यसको प्रोभाबिलिटिज भनेको 0.3 भनेर क्वेसनले दिएको थियो। ल मल्टिप्लाई गरौँ है, that is -0.60 multiply -0.3 भनेर गर, 0.18 आउँछ, मल्टिप्लाई 0.3 गर्ने, that is 0.054 भनेर आइदियो। ल 0.054 भनेर लेखौँ। र फाइनल केस भनेको त्यहाँनिर RA minus expected return on A 1.60 दिएको छ अनि RB minus expected return on B भनेको 2.7 भनेर छ, 1.60 मल्टिप्लाई 2.7 गर्दाखेरि 4.32 आउँछ, मल्टिप्लाई त्यसको प्रोभाबिलिटिज भनेको 2. त्यसको प्रोभाबिलिटी 0.50 छ। ल त्यो मल्टिप्लाई गर्दाखेरि फाइनल रिजल्ट 2.16 भनेर क्यालकुलेसन हुन्छ, लेखिदिने। र फेरि अर्कोमा RB minus expected return on B, हेर त RB minus expected return on B भनेको -6.3 छ क्या, अनि RC minus expected return on C भनेको 0 मल्टिप्लाई प्रोभाबिलिटिज भनेको 0.2 भनेर दिएको छ। ल यो मल्टिप्लाई गर्दाखेरि 0ले मल्टिप्लाई गर्ने बित्तिकै त्यो 0 आउँछ। सेम केस अर्कोमा पनि यो 0 भनेर क्यालकुलेसन हुन्छ र फाइनल केसमा पनि यो 0 भनेर क्यालकुलेसन हुन्छ। यो जुन तिमीले RA minus expected return on A र RB minus expected return on B भनेर गरेका छौ र प्रोभाबिलिटिजले मल्टिप्लाई गरेका छौ, त्यसको प्रोडक्टलाई प्लस गर्दै जाने। त्यो भनेको 2.16 plus 0.054 plus 3.276 भनेर लेख। यो गर्दाखेरि 5.49 भनेर आउँछ। यो 5.49 नै तिम्रो लागि कोभेरियन्स भनेर हुन्छ है त। यति गर्ने। र त्यस्तै गरेर फेरि यो लास्टवाला कोलमलाई पनि समेसन गरिदेऊ। यो भनेको यो सबलाई एड गर्दाखेरि 0 भनेर क्यालकुलेसन हुन्छ। ल 0 भनेर लेखिदिने, काम सकियो। यो नै तिम्रो लागि कोभेरियन्स भनेर हुन्छ प्रोभाबिलिटिजवाला केसमा। यसको मतलब ए र बी बिचको कोभेरियन्स 5.49 रहेछ अनि बी र सी बिचको कोभेरियन्स चाहिँ 0 रहेछ भनेर बुझ्नु पर्यो है। र यही कोभेरियन्सलाई लगेर अब तिमीले यसमा पोस्ट गर्नु पर्यो। हेर डब्लुए को स्क्वायर भनेको हेर त तिमीले ए र बी को पोर्टफोलियो बनाइरहँदाखेरि एमा लगेर 75% इन्भेस्टमेन्ट गर्ने है भनेर भनेको थियो। त्यो भनेको मतलब 0.75 को स्क्वायर भनेर गर अनि सिग्मा ए को स्क्वायर भनेको माथि क्यालकुलेसन गरेको छौ। हेर त सिग्मा ए क्यालकुलेसन गर्दाखेरि 1.55 or 1.56% भनेर क्यालकुलेसन गरेको 1.56 को स्क्वायर भनेर गर अनि प्लस फेरि डब्लुबी हेर डब्लुबी भनेको 25% 25 को स्क्वायर भनेर गर्ने अनि मल्टिप्लाई सिग्मा बी है। सिग्मा बी क्यालकुलेसन गर्दाखेरि 3.41% क्यालकुलेसन गरेको त्यसलाई स्क्वायर भनेर गर अनि प्लस 2 को 2 मल्टिप्लाई कोभेरियन्स भनेको 5 पोइन्ट समथिङ समथिङ भर्खरै क्यालकुलेसन गरेको माथि हो, त्यो भ्यालुलाई चाहिँ यहाँ ल्याएर पोस्ट गर्नु पर्यो है। 5.49 भनेर क्यालकुलेसन गरेको रहेछौ, 5.49लाई लगेर कोभेरियन्सको ठाउँमा पोस्ट गर्ने। अनि डब्लुए भनेको अगेन 0.75, डब्लुबी भनेको 0.25 भनेर गरिदेऊ। ल यो सबै पार्टलाई मल्टिप्लाई गरेर एड गर्ने है। स्टेप बाई स्टेप गर्दै जाऊ, एकैचोटि आएन भने पहिला सुरु 0.75 को स्क्वायर गर, मल्टिप्लाई 1.56 को स्क्वायर भनेर गर्ने, 1.3689 भनेर आउने रहेछ, लेख है। रुट ओभर 1.3689 भनेर आउँछ। एकैचोटि आउँछ भने एकैचोटि गरिदिँदा पनि हुन्छ, आएन कन्फ्युज भयो बिग्रिन्छ भन्ने डर लाग्यो भने स्टेप बाई स्टेप गर्दै जाने है। 0.25 को स्क्वायर मल्टिप्लाई 3.41 को स्क्वायर भनेर गर, that is 0.7267 भनेर आउने रहेछ, लेख 0.7267 भनेर आयो। र फाइनलमा हेर त 2 मल्टिप्लाई 2 मल्टिप्लाई 5.49 गर, मल्टिप्लाई 0.75 मल्टिप्लाई 0.25 भनेर गर्ने। अब यो क्यालकुलेटर चाहिँ थिच्दै जाने है सबैले। 2.05875 भनेर आउने रहेछ। ल लेख 05875 भनेर क्यालकुलेसन भयो। यो सबैलाई एड गर्ने र रुट ओभरबाट बाहिर निकालिदेऊ, कति आउँछ है। त्यो भनेको 3689 अनि प्लस 0.7267 अनि फेरि प्लस 2.05875 भनेर गर, that is 4.15435 आयो। त्यसलाई रुट ओभरबाट बाहिर निकालिदेऊ, 2.03% भनेर आउँछ अर 04% भनेर आउँछ। ल, तिमीले ए र बीको पोर्टफोलियो बनाउने हो भने त्यसमा चाहिँ 2.04 पर्सेन्टेजको रिस्क हुने रहेछ भनेर क्यालकुलेसन गर्यो है। त्यस्तै गरेर अब फेरि portfolio standard deviation for Y भनेर क्यालकुलेसन गर्नुपर्छ। वाइ भन्ने अर्को पोर्टफोलियो बनाइरहेको छ नि त, त्यसभए portfolio standard deviation on Y भनेर लेख, जसलाई डिनोट गर्दाखेरि सिग्मा वाइले डिनोट गर्नुपर्छ। अब यसमा पनि सेम फर्मुला युज गर्दै जाने, बट वाइमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि तिमीले 50-50% इन्भेस्टमेन्ट गरेको छौ बी र सीमा है। यहाँनिर लेखिरहेकौँ, रुट ओभरको रुट ओभर भनेर लेख एन्ड then डब्लुबीको स्क्वायर मल्टिप्लाई सिग्मा बीको स्क्वायर भनेर गर्ने है। लेख्दै जाउँ, डब्लुबीको स्क्वायर मल्टिप्लाई सिग्मा बीको स्क्वायर भनेर लेख, प्लस अर्कोमा सीमा लगेर इन्भेस्टमेन्ट गरिरहेको वाइ भन्ने पोर्टफोलियोको लागि डब्लु सीको स्क्वायर मल्टिप्लाई सिग्मा सीको स्क्वायर भनेर गर अनि प्लस टूको भेरिएन्स बिसी है। बी र सीमा लगेर इन्भेस्टमेन्ट गरेको हो, त्यही भएर बिसी लेख्ने, त्यसमा मल्टिप्लाई डब्लुबी मल्टिप्लाई डब्लुसी भनेर लेख। अब वाइ भन्ने पोर्टफोलियोको लागि तिमीले डब्लुबीमा 50% लगेर इन्भेस्टमेन्ट गरेको छौ, 0.50को स्क्वायर भनेर गर, मल्टिप्लाई स्ट्यान्डर्ड डेभिएसन अफ बीको स्क्वायर भनेको 3.41को स्क्वायर भनेर गर्ने अनि प्लस डब्लुसीको स्क्वायर भनेको अगेन 0.50को स्क्वायर गर अनि मल्टिप्लाई सिग्मा सीको स्क्वायर भनेको 0 भनेर छ, 0को स्क्वायर गर अनि टूको टू को भेरिएन्स भनेको 0 क्यालकुलेसन गरेको छौ, मल्टिप्लाई डब्लुबी भनेको 0.50 मल्टिप्लाई डब्लुसी भनेको 0.50। ल, त्यहाँ रुट ओभर चाहिँ लेखौँ। ल, मैले माथिको लाइन तानेको छैन, त्यो माथिको लाइन चाहिँ तिमीहरूले तान्ने। अब यहाँनिर अगाडिको पार्ट मल्टिप्लाई गर, त्यो भनेको मतलब 0.50को स्क्वायर मल्टिप्लाई 3.41को स्क्वायर भनेर गर्ने। त्यो गर्दाखेरि 2.9070 भनेर क्यालकुलेसन भयो है। 2.9070 भनेर लेखिदियो। अरू पछाडि 25 पनि छ, 25 पनि लेख्दा पनि हुन्छ, नलेखिए पनि हुन्छ। र पछाडिको पार्ट हेर त, यहाँनिर बिचको पार्टमा 0.50को स्क्वायर मल्टिप्लाई 0को स्क्वायर छ, त्यो जिरोले मल्टिप्लाई गर्ने बित्तिकै त्यसको भ्यालु 0 हुन्छ र फेरि फाइनलमा पनि जिरोसँग मल्टिप्लाई गर्नु छ। हेर न, 2 मल्टिप्लाई 0 भनेर छ, त्यो 2 मल्टिप्लाई 0 गर्ने बित्तिकै त्यसको भ्यालु 0 भनेर आइदिइहाल्छ। ल, यसको मतलब 2.9070लाई तिमीले रुट ओभरबाट बाहिर निकालिदिने, यो गर्दाखेरि 1.705% भनेर आउने रहेछ। ल, लेखिदियो 1.705%। अब पोर्टफोलियो एक्सको स्ट्यान्डर्ड डेभिएसन कम हो कि पोर्टफोलियो वाइको स्ट्यान्डर्ड डेभिएसन कम हो है? पोर्टफोलियो एक्सको स्ट्यान्डर्ड डेभिएसन बढी हो कि अनि पोर्टफोलियो वाइको स्ट्यान्डर्ड डेभिएसन बढी हो, यहाँबाट डिसिसन गर्न सक्छौ। हेर त, क्वेसनले के सोधेको थियो? Which portfolio is least risky in terms of standard deviation भनेर सोधेको थियो। स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा चाहिँ कुन चाहिँ पोर्टफोलियो लिस्ट रिस्की हुन्छ भनेर क्वेसनले सोधेको। यसको मतलब पोर्टफोलियो why चाहिँ लिस्ट रिस्की हुने रहेछ भनेर डिसिसन गर्ने है। लेख, portfolio Y is least risky भनेर लेख, least risky in terms of standard deviation भनेर गर है। Standard deviation as it has less standard deviation भनेर लेख, less standard deviation than that of a portfolio X भनेर गरिदियो। ल, यति गरिसकेपछि यो आई नम्बरको काम सकियो। यो आइआई नम्बरको क्वेसनमा चाहिँ हामीलाई बिटा पोर्टफोलियो क्यालकुलेसन गर्नको लागि सोधेको छ। त्यसभए बिटा पोर्टफोलियो भनेर लेख है, बिटा पोर्टफोलियो अन याक्स भनेर लेखिराख। Beta portfolio on X, X भन्ने पोर्टफोलियो र वाइ भन्ने पोर्टफोलियो दिइरहेको छ। यसलाई सिम्बोलाइज गर्दाखेरि बिटा याक्सले सिम्बोल गर्ने हो, यहाँनिर लेखिराख। अब बिटा याक्स क्यालकुलेसन गर्नको लागि याक्स भन्ने पोर्टफोलियोमा लगेर ए र बीमा इन्भेस्टमेन्ट गरिरहेको, त्यसभए डब्लुए मल्टिप्लाई यहाँनिर बिटा ए भनेर लेखिराख, प्लस अर्कोमा फेरि डब्लुबी मल्टिप्लाई बिटा बी भनेर लेख्ने है। यति गरिसकेपछि यहाँबाट बिटा याक्स क्यालकुलेसन हुन्छ। डब्लुए भनेको 0.75 छ, मल्टिप्लाई बिटा ए भनेको 1 भनेर दिएको छ, अनि डब्लुबी भनेको 0.25 मल्टिप्लाई बिटा बी भनेर 1.2 प्रोभाइड गरेको छ, यहाँनिर 1.2 भनेर लेखिराख। ल, यसलाई मल्टिप्लाई गरेर प्लस गरिदेऊ, that is कति आउँछ हेर्ने है। अगाडिको 0.75 मल्टिप्लाई 1 गर, 0.75 आयो, अनि प्लस 0.25 मल्टिप्लाई 1.2 भनेर गरिदेऊ, that is 1.05 भनेर क्यालकुलेसन हुन्छ, लेखिदिने है। र त्यस्तै गरेर फेरि अर्को वाइ भन्ने पोर्टफोलियोको पनि क्यालकुलेसन गर्ने र बिटा पोर्टफोलियो अन why भनेर लेख, बिटा पोर्टफोलियो अन why भनेर गर्नु है। वाइको लागि क्यालकुलेसन गर्दाखेरि बिटा वाइ भनेर लेख्ने यसलाई र बिटा why calculation गर्नको लागि वाइ भन्ने पोर्टफोलियोमा बी र सीमा लगेर इन्भेस्टमेन्ट गरेको हो क्या। त्यसो भए डब्लुबी मल्टिप्लाई बिटा बी भनेर गर्ने र फेरि अर्कोमा डब्लुसी मल्टिप्लाई बिटा सी भनेर गरिदियो। ल, यहाँबाट क्यालकुलेसन हुन्छ। डब्लुबी भनेको 50% इन्भेस्टमेन्ट गर्ने हो है, बीमा लगेर भनेको छ। अनि बिटा बी भनेको 1.20 प्रोभाइड गरेको छ। डब्लुसी भनेको सीमा लगेर पनि 50% इन्भेस्टमेन्ट गर्ने र बिटा सी चाहिँ त्यहाँनिर 0 भनेर दिएको छ। त्यसपछि 0.50 multiply 1.20 गर्दाखेरि 0.60 आउँछ र अर्को पछाडिको पार्ट 0 भनेर हुन्छ। फाइनल्ली यसको बिटा कोइफिसियन्ट चाहिँ 0.60 भनेर आयो। ल, अब त्यसो भए बिटा कोइफिसियन्टको बेसिसमा चाहिँ कुन चाहिँमा कम रिस्क छ भनेर डिसिजन दिन सकिन्छ। यहाँनिर लेखिरहेको on the basis of beta coefficient भनेर लेख्ने। On the basis of beta coefficient there is less or least risk भनेर लेखे पनि हुन्छ। Less risk on portfolio Y भनेर लेख, as it has lower beta coefficient, lower beta coefficient भनेर लेख, lower beta coefficient than that of portfolio X भनेर गरिदियो। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो 15 मार्क्स आउँछ। र लास्टमा गएर यो ग्रेटर देन, लेस देन भनेको छौ भने यो that is चाहिँ लेख्नुपर्छ है। That is beta coefficient of Y is less than beta coefficient of X भनेर गर्ने। ल, यति गरिसकेपछि फाइनल्ली तिम्रो आन्सर कम्प्लिट हुन्छ है त।